प्रत्येक अनुभव एउटा आवाज हो। नमस्कार, स्वागत छ तपाईलाई जीवन बोल्छमा। यहाँ हामी कुरा गर्नेछौँ जीवनका कथाहरू, अनुभवहरू र ती आवाजहरूको बारेमा जसले कहिलेकाहीँ शब्दभन्दा बढी अर्थ राख्दछ। म छु सुजित भण्डारी। आउनुहोस्, आज हामी सुन्नेछौँ जहाँ जीवन बोल्छ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
आराम छु एकदमै।
घर परिवारमा के छ?
घर परिवार ठिकै छ, अलिकति खुसीको माहौल आउँदैछ।
को को हुनुहुन्छ?
मेरो बाबा बित्नु भएको त 4-5 वर्षै भयो। आमा हुनुहुन्छ, मेरो श्रीमती, छोरी अनि मेरो भाइ पनि हुनुहुन्छ। भाइ चाहिँ अहिले अलिक दुःखको कुरा छ। भाइ चाहिँ रसियन आर्मीमा जानुभएको, अहिले सम्पर्क नभएको पनि लगभग 2 वर्षै भयो। यस्तै चलिरहेछ परिवार। धेरै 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 तनाव छ। अब देशको परिस्थिति, यहाँको राजनीतिक, यहाँको व्यावसायिक परिस्थितिले गर्दा आज भाइ विदेशी हो। अब यो परिवारको सपना साकार गर्नको लागि, परिवारको भविष्य उज्जवलको निमित्त विदेशी हो। अब रसियन आर्मीमा गयो। रसियन आर्मीमा गइसकेपछि गएको 1 महिनासम्म सम्पर्कमै थियो। त्यसपछि अहिले 2 वर्ष भयो ऊ सम्पर्कविहीन छ। हामीले धेरै निकायहरूमा खोजी नीति गर्दा सम्पर्कविहीन मात्रै छ भन्ने खबर आइरहेछ।
अनि भाइलाई खोजी कार्य गर्ने एउटा कुरा भयो, कता छ के छ, सम्पर्कविहीन भएको यत्रो लामो समय भयो। साथीभाइ उसँगै गएका अरू कोहीसँग कन्ट्याक्ट अथवा केही अवस्था?
होइन, धेरै नै खोजी नीति गरिरहेछ। यहाँ जति पनि नेपाली दाजुभाइहरू त्यहाँ पुग्नु भएको छ, सबैजनाले खोजी नीति गरिराख्नु भएकै छ। यहाँ नेपाल सरकारको निकाय जुन यो एमबिसीहरूले पनि खोजी नीति गरिरहेछ। यो अचम्मको कुरा छ। अब गएको 1 महिनासम्म चाहिँ सम्पर्कमै थियो। दाइ म चाहिँ अहिले येल्लो जोनमा छु, अब रेड जोनमा जाँदैछु भन्ने सम्मको खबर भाइसँग भिडियो कल मार्फतै कुरो भएको थियो। त्यसपछि भाइ चाहिँ जब फ्रन्ट लाइनमा जाने भनेर भनिसकेपछि भाइसँग त्यसपछि सम्पर्क छैन। त्यसले परिवारमा ठुलो अब धेरै दुःख भएको छ, रुवाबासी भएको भएकै छ घरमा। अब सानो बाबु छ भाइको पनि, बुहारी छ। घरमा एकदमै ठुलो चोट दुःख छ अहिले हामीलाई।
तपाईँको बाल्यकाल चाहिँ कहाँ बित्यो दाइ?
मेरो बाल्यकाल म यो मेगाङ गाउँपालिका वार्ड नम्बर 3 देउराली तल सापचेत मङ्गुङ भन्ने एउटा टोल, सापचेत टोलमा मेरो जन्म भयो 2045 साल वैशाख 21 गते। जन्मिसकेपछि मेरो परिवारको परिस्थिति राम्रै थियो, खेतबारी पुग्दो थियो, बाबा हुनुहुन्थ्यो, मम्मी हुनुहुन्थ्यो। बाबा अनि हामी, मेरो दिदी, म, भाइ जन्मिसकेपछि व्यवसायको निमित्त इन्डिया जानुभयो, जागिरको सिलसिलामा इन्डिया जानुभयो। भारत गइसकेपछि लगभग लगभग म 7 वर्षको थिएँ, 52 सालको कुरा। 52 सालमा बाबा एक्कासी बिमारी भएर हाफ प्यारालाइस, शरीर आधी चल्ने आधी नचल्ने भएर फर्किनुभयो। त्यसपछि हाम्रो घरमा चाहिँ त्यो दिनबाट आजको दिनसम्म पनि कुनै न कुनै घटनाले, कुनै न कुनै परिस्थितिले धेरै दुःख पीडा सहेर नै आइरहेको छु।
तपाईँको पढाइ कहाँबाट सुरु भएको थियो?
म सानोमा गाउँमै पढेँ। मेरो गाउँमा प्राइभेट स्कुल थियो, कल्पवृक्ष। अहिले त्यो स्कुल पनि मर्ज भएको अवस्था छ, त्यहाँ बालबालिका नभएर हामी गाउँ, मेरै घर छेउमा गाउँमा कल्पवृक्ष भन्नु प्राथमिक एउटा विद्यालय थियो, त्यहीँ पढ्यो। त्यसपछि मेरो बाल्यकाल जब बाबा बिमारी भएर आइसकेपछि परिवारमा ठुलो सङ्कट आयो। पढ्न नसक्ने, लाउन नसक्ने, खान नसक्ने परिस्थिति भएपछि 2054 सालतिर म सानो उमेरको थिएँ। मलाई अलिअलि अनुभव छ, अलिअलि याद छ।
8-9 वर्षको उमेरको।
ठ्याक्कै 8 पुरा भएर 8 पुरा भएको बेला, त्यो बेलाको दिन साह्रै पीडा हुन्छ सम्झिँदा। किनभने मेरो छोरी अहिले त्यत्रै छ, म छोरीलाई सुनाउँछु त्यो कुराहरू, तिम्रो उमेरमा बाबाले घर छोडेको थियो, खान नपाउने भएर त्यो बेलाको धेरै पीडाको कुराहरू मैले आफ्नो गाउँ घर परिवार आफन्त मलाई माया गर्ने दिदी भाइ छोडेर म पढ्छु खान्छु भन्ने परिस्थितिमै म अरूको घरमा काम गर्नको लागि त्यो बेला यहाँ एकजना मेजर साहब भेट्नु भएको रहेछ मेरो ठुलो बाबासँग। मेरो ठुलो बाबा त्यो बेला चाहिँ गाविसमा कार्यालय सहयोगको रूपमा कार्यरत हुनुहुन्थ्यो। अनि मेरो ठुलो बाबाले उहाँलाई चाहिँ मेरो भाइको छोराहरू यस्तो छ, परिस्थिति यस्तो छ, हाम्रो परिवारमा यस्तो दुःख छ भनेर सुनाइसकेपछि एकजना बाबुलाई म लिएर जान्छु, मेरो बहिनीकोमा चाहिँ काम गर्नलाई उनीहरूलाई मान्छेको पनि आवश्यक छ, तपाईँहरूलाई पनि सहयोग हुन्छ भनेपछि त्यो बेलाको लगभग 53-54 को कुरा हो। म त्यो बेला थाहा छ, मलाई अझै याद छ, उहाँ मेजर साहबले चाहिँ मलाई त्यो वाइबिएक्सको बाइकको अगाडिपट्टि सिटमा, अहिले जस्तो हामी मेरो छोरी बोक्छौँ, तपाईँले तपाईँको छोरी बोक्नु ट्याङ्कीमाथि बोकेर मलाई काठमाडौँ लिएर जानुभएको।
ट्याङ्कीमाथि।
अनि म त्यहाँ पुगिसकेपछि मलाई साह्रै गाउँघरको याद आउने, आमाको याद आउने, दिदीको याद आउने। म एक महिनासम्म त्यो बेला रोएर बसिने त्यो अवस्था थियो मेरो। अनि त्यो बेलाको धेरै दुःख बाल्यकाल त्यसरी बित्यो। त्यसपछि त्यहाँ गइसकेपछि नि म अलिकति सानैबाट जति दुःख मनमा भए पनि अरूको अगाडि अलिकति फुर्तीफार्ती हो म पहिलेदेखि, हाँसेर बोल्ने।
हाँसेरै बोल्ने अगाडि।
अनि म गरिब छु, म कमजोर छु भन्ने म अरूलाई त्यो फिलिङ चाहिँ दिलाउँदैन थिएँ। म त्यहाँ एक महिनासम्म त्यसरी रोएको कुराहरू याद छ मलाई। त्यसपछि म त्यहाँ स्कुल भर्ना भएँ। बिहान बेलुका त्यो घरमा काम गरिन्थ्यो, दिउँसो स्कुल पढिन्थ्यो। केही समय फुर्सद भएको बेला म गेमहरू खेल्थेँ। त्यो परिस्थितिमा खेल्दाखेरि पनि 54 सालबाट स्कुल, त्यो घरको काम प्लस खाली टाइममा गेम खेल्दै जाँदा म 59 सालको अन्तिम अन्तिम होला अन्डर 14, 14 वर्षभन्दा मुनिको अन्डर 14 गेममा चाहिँ म ए डिभिजन खेल्ने भएको त्यो बेला नि।
फुटबल।
त्यो टोलको मान्छेले एकदम मेरो प्रशंसा गर्थे। एउटा घरमा काम गर्ने बस्ने कान्छाले पनि आज ए डिभिजन, एउटा धनी बाउको छोराछोरी सँगसँगै खेलेर ऊ अझै अब्बल भएर। मलाई अझै याद छ त्यो बेला हामी लोकन्थलीमा बसिन्थ्यो। हामी लोकन्थलीबाट त्रिपेश्वरसम्म ट्रली बस चल्थ्यो त्यो बेला। सधैँ मैले त्यहाँ मलाई घरबेटी भन्यो भने घरबेटी बाबा भन्यो भने मलाई अत्यन्तै माया गर्नुहुन्थ्यो। गुरुङ समुदायको उहाँहरू पनि मलाई छोरै भन्नुहुन्थ्यो। मलाई याद छ 10 रुपियाँ दिनुहुन्थ्यो, कहिले 15 रुपियाँ दिनुहुन्थ्यो। आउँदा जाँदा 5 रुपियाँ, आउँदा 5 रुपियाँ, 5 रुपियाँ खाजा खाइन्थ्यो। त्यहाँ एनआरटीबाट चाहिँ म अन्डर 14 ए डिभिजनमा सेलेक्सन भएको। लोकन्थलीबाट हामी 20 जना सेलेक्ट भएर गएको थियौँ। 20 जना सेलेक्ट भएर जाँदाखेरि 20 जनामा 19 जना फ्यालेको, म एकजना छानेको त्यो बेला ए डिभिजन टिममा पनि। त्यसरी नै गेम खेल्ने पढ्ने त्यो परिस्थितिहरू थियो। जहाँ म जुन घरमा बसेँ त्यो घरमा पनि यति दुःख पीडाको कुरो भयो। हाम्रो बुवा मकाउ हुनुहुन्थ्यो त्यो बेला, तत्कालीन त्यो घरको बुवा मकाउमै बित्नुभयो। बितिसकेपछि त्यो घरमा पनि त्यस्तै पीडा, हामी सहनै नसक्ने परिस्थिति भयो, खानै नसक्ने परिस्थिति, त्यहाँ पनि त्यो खालको एकदमै दुःख पीडा भयो। त्यो बेला हाम्रो पढाइहरूमा पनि धेरै ह्याम्पर पऱ्यो। घरमा मम्मी मात्रै हुनुहुन्थ्यो त्यो बेला नि, बाबु बित्नु भएपछि दाइ एकजना अहिले हङकङमा हुनुहुन्छ, भाइ डक्टरै भइसक्यो, उहाँ अहिले युकेमा हुनुहुन्छ, अहिले म यहाँ छु। हामी तीन भाइलाई मम्मीले धेरै त्यहाँ दुःख पनि गर्नुभयो। पछि अलिकति अलिकति त्यो भइसकेपछि त्यहाँ पनि त्यस्तो अवस्था आएपछि फेरि मेरो यता घरमा दिदी चाहिँ हुर्किरहनु भएको थियो। फेरि दिदी चाहिँ फेरि सानैबाट दुःख पाएको, उहाँले सङ्घर्ष गरिराख्नु भएको। दिदीले फेरि काठमाडौँ आउनुभयो। त्यहाँ घरको परिस्थिति बिजोग, त्यो बेलाको पीडा देखेपछि दिदीले के भन्नुभयो भने, आमा दुईवटा बाबु र दाइलाई यहीँ राख्नुहोस्, म विजयलाई लिएर जान्छु, म उसलाई पढाउन सक्छु, अहिले म आफै जागिर खान्छु, म आफै पढाउँछु भने दिदीले मलाई फेरि नुवाकोट ल्याउनु भयो। जब नुवाकोट ल्याइसकेपछि दिदीले मलाई त्रिशुली स्कुलमै होस्टेल राख्नु भएको।
त्यसपछि होस्टेल भएपछि उहाँले आफै क्वार्टरमा राख्नुभयो। सधैँ घरमा एउटा न एउटा यो जिन्दगीमा सानैबाट जन्मियादेखि नै एकदमै
आफूले बुझ्ने भएदेखिबाट
बुझ्ने भएदेखि धेरै तनाव। अनि यता घरमा पनि बाबा लगभग लगभग 7 वर्षको उमेर हुँदैदेखि प्यारालाइसिस हुनुभएको, 25 वर्षसम्म लामो समय घरमा बिमारी रहेर राख्नुभयो। अनि पछि हामी दिदीले एकदमै हामीलाई मोटिभेट गर्ने, दिदीले भाइ र मलाई एकदम मोटिभेट गर्ने। अनि जति हामी गरिब भए पनि, जति अशक्त जे जे भए पनि अब हामीले गर्नुपर्छ यो ठाउँको लागि, समाजको लागि, परिवारको लागि सधैँ इमान्दार भएर अगाडि बढ्नुपर्छ, निडर भएर अगाडि बढ्नुपर्छ। दिदीको जुन मलाई श्रेय, साथीभाइको त्यत्तिकै साथ, मलाई चाहिँ मेरो चाहिँ कसो भने म अलिकति भाग्यमानीमा घर परिस्थिति जे जे रहे पनि म सानैबाट साथीभाइ कमाएको मान्छे, साथीभाइले हरेक परिस्थितिमा मलाई साथ दिने, हरेक कुरामा सहयोग गर्दै आएछ। त्यो साथीभाइको हौसला, प्रेरणा, साथ, दिदीको माया, साथ। अनि पछि परिवारमा सबै कुरो राम्रो भएको थियो। दिदीको आफ्नो खालको स्ट्यान्ड, मेरो आफ्नै खालको व्यवसाय पनि ठिकै थियो, मेरो पारिवारिक पनि राम्रो, मैले नि मेरो बुढी, मेरो बच्चा सबै राम्रो, मेरो भाइको पनि राम्रो परिस्थिति। तर पछि फेरि अहिले तत्काल आएर 2 वर्ष भयो, भाइले दाइ तपाईँ राजनीति गर्ने भन्नुहुन्छ, भोलि तपाईँ उम्मेदवार बन्ने, जनप्रतिनिधि भन्ने टार्गेट हुन पनि हो, तपाईँ बन्नुपर्छ, तपाईँसँग केही प्लानिङ छ, भिजन छ, तपाईँलाई साथीभाइले माया गर्छ, तपाईँ अगाडि बढ्नुपर्छ। तर नेपालको यो व्यवसायले, यो परिस्थितिले तपाईँलाई त्यो थेक्न अलिक गाह्रो होला। मलाई त्यो भाइ जब छुटेको दिनको कुरा, सायद भाइले पहिला पहिला त्यस्तो कुरो हुइँदैन थियो दाजुभाइमा। त्यो दिन चाहिँ दाइ म जान्छु, राम्रै तलब हुँदो रहेछ, त्यहाँ गएर म राम्रो गर्छु, दुःख गर्छु। मैले भने बाबु त्यहाँ गाह्रो छ अरे, त्यहाँ अब नेपाल सरकारले नि प्रतिबन्ध लगाएको भन्ने कुराहरू छ, त्यहाँ एकदमै डेन्जर छ अरे, त्यहाँ नजानु। मैले तपाईँ बरु युरोप जाऊ भाइ, होइन, अब लगानी गर्नुपर्छ युरोप जान, त्यसमा दिदी म छँदैछु, हामी लगानी गरिदिन्छौँ, हामी खोजी गरौँला। अब सानो बच्चाबाट त अहिलेसम्म त यस्तो परिस्थिति हरेक दुःख त भोगेर आयो, अब त्यो धेरै धेरै रिस्क नलिउँ बाबु।
भनिन्छ नि एउटा कस्तो भने जसलाई बढी दुःख पर्छ त्यो मान्छेलाई त्यो मान्छेले माया पनि बढी पाउँछ भन्छन् नि।
त्यो चाहिँ मैले पनि त्यो अनुभव गरेको छु। मैले बच्चैदेखि जस्तै मेरो गाउँकै कुरा गर्ने हो भने मेरो समूहको साथीहरू धेरै छ, सबै साथीहरूले मलाई माया गर्छन्, किनभने विजयले सानै उमेरमा दुःख पायो, ऊ निडर छ, आफ्नो ठाउँमा छ, ऊ जे भए पनि बोल्न सक्छ, लड्न सक्छ, आफ्नो ठाउँमा छ। तर सानै उमेरबाट त्यस्तो परिस्थितिमा पनि सधैँ इमान बेचेन, सधैँ इमान्दारसँग कसै लुट्ने चोर्ने होइन, नराम्रो खराब विचारले हिँडेन, सधैँ राम्रो पक्ष लायो, राम्रो गर्यो भने मलाई सानै उमेरदेखि अहिलेसम्मको आजसम्मको कष्टमा पनि तपाईँहरूसँग भेटेँ। जस्तै मेरो धेरै सँगै पढेका साथीहरू छ, सँगै खेलेको साथीहरू छ। मलाई यो कुरो सत्य हो, जसले बढी दुःख भोग्छ त्यसले राम्रो साथी पाउँछ, साथीको सहयोग चाहिँ पाउँछ।
एउटा छ नि, तपाईँ सानो बाल्यकाल जसरी देउरालीमा बित्दै थियो त्यो बेलामा कक्षामा पढ्दै गर्दाखेरि आफ्ना शिक्षक शिक्षिकाहरूले सोध्नुहुन्थ्यो होला नि, विजय त के बन्छस् भन्दा के भन्नुहुन्थ्यो?
त्यो बेलाको परिस्थिति मेरो साथीसँग पनि त्यो के बन्छस् भन्ने प्रश्न गर्ने उनीहरूसँग पनि त्यो खालको सोच थिएन। म नि के बन्छु भन्ने सम्मको मेरो पनि सोच थिएन। मलाई अझै पनि याद छ, मैले भने मेरो गाउँमा म लगभग लगभग अलिकति 7-8 वर्षसम्म पढ्ने बेला नि, त्यो बेला नि पहिला एकैचोटि एक क्लास भर्ना हुने हो त्यहाँ त, अहिले 4 क्लास त एकछिनमै हुने, अहिले जस्तो थिएन। त्यो बेला गाउँको परिस्थिति धेरै जटिल थियो। हामी लुगा लाउँथ्यो, आमाले दसैँमा एउटा नयाँ लुगा दिन्थ्यो, त्यो स्कुलको ड्रेस हुन्थ्यो, अनि त्यही चाहिँ वर्षभरिको एउटा नयाँ ड्रेस त्यही हुन्थ्यो। अनि त्यही लुगाले त्रिशुली बजार घुम्न आउँदा पनि त्यही लाउने हो, मामा घर जाँदा पनि त्यही लाउने हो। अन्तिममा 4-5 महिनापछि भ्वाङ परेको चाहिँ त्यो लागेको परिस्थिति थियो। अनि हामी त्यो बेला त्यस्तै गाउँघरमा गरिबमै हुर्किएको, मलाई एकदमै सम्झिन मन लाग्ने अनुभवहरू चाहिँ त्यो बेला कस्तो परिस्थिति थियो कि मेरो गाउँको सर आउनुहुन्थ्यो रक्सी खाएर, यो सत्य कुरा हो। मेरो सरले सुन्नु, म अहिले सरलाई पनि म भन्छु, भेट्छु सर तपाईँ आएर चाहिँ भाग्नु पर्थ्यो। ठ्याक्क 9-10 बजेपछि सरले अलिअलि रक्सी खाएर आउनुहुन्थ्यो, हे भनेर कराएपछि भाग्नु पर्ने। यस्तो कुट्थ्यो कि कुट्न पनि यो सँगै पढेको साथीहरूलाई दाजु हामी भाग्नुपर्ने परिस्थिति। अनि अर्को के भने हाम्रो यो अहिले पो बच्चाहरूलाई टिफिन के भने हामी त्यो बेला अब टिफिन भन्ने नै त्यो त हुन्न थियो, चलनै थिएन।
त्यो चलनै थिएन त्यो बेला।
अलिअलि मकै सकै पायो भने हुन्थ्यो, मकै सकै लिएर जाने पर्थ्यो। मेरो क्लासमा मसँगै पढेको साथीहरू अहिले त अब सुखिला मुखिला सबै राम्रो भए। हामी सबै त्यो माटोमा झरेको चाहिँ माटोमा माटो हुन्थ्यो त्यो बेला त, माटो माथि बेन्च, त्यो माटोमा झरेको त्यो मकै टिपेर फु गरेर धुलो डुङ्ग उठ्थ्यो, त्यो खान्थ्यो, त्यो पुरै मुख चाहिँ रातो हुन्थ्यो कि। त्यो अहिले हामी सँगै पढेको साथीहरू बेलामा भेट्छ, तैँले टिप्थ्यौ, मैले सफा गर्थेँ, हामी खान्थ्यौँ बाँडेर। भने त्यो कुराहरू यस्तो सोध्छु कि आफै जिन्दगी कहाँबाट के भयो कस्तो
ती साथीभाइ भेट्दाखेरि जसरी तपाईँ स्कुलमा कक्षा कोठामा बस्दा मकै टिपेर खाने साथीहरू थिए नि, ती सबै साथीहरूसँग सम्बन्ध अहिले पनि त्यस्तै छ?
छ। त्यस्तै एकछिन सँगै बसेपछि त्यही पुरानो याद आउने, अनि त्यही गफमा गफमा 2-4 घन्टा त हामी बितिहाल्छ त्यसै। अहिले पनि भेट्छु, कोही काठमाडौँ हुनुहुन्छ, कोही गाउँमा हुनुहुन्छ, कोही विदेशमा हुनुहुन्छ। एकदमै छुट्टै अब त्यो बेलाको पीडा आफ्नो ठाउँमा छ, अहिले सम्झिँदा चाहिँ एकदम प्यारो लाग्ने, एकदम आफ्नोपन गाउँको साथीभाइ, त्यस्तो दुःखमा पनि सँगै खाएको, सँगै हुर्क्यो, सँगै पढ्यो भन्ने अवस्था थियो।
जति बेला काठमाडौँबाट फेरि तपाईँ नुवाकोट आउनुभयो त्यो बेलाको परिस्थिति चाहिँ के थियो?
त्यो बेलाको परिस्थिति यस्तो, त्यहाँ काठमाडौँमा पनि त्यही खालको पीडा भोगाइबाट आएको थिएँ। तर त्यो बेला म अलिकति ठुलो भइसकेको थिएँ, म अलिकति कुद्न सक्ने, लड्न सक्ने, बोल्न सक्ने भइसकेको थिएँ। डेफिनेटली अब जति दुःख पाएँ नि काठमाडौँ बसेको र त्रिशुली बसेकोमा अलिक फरकै हुन्थ्यो। हामी चाहिँ काठमाडौँ बसेर पढिसकेपछि अलिकति बोल्नलाई अगाडि बढ्न सक्ने अलिकति हिम्मत अलिक बढी हुन्थ्यो। म यहाँ आइसकेपछि पनि मैले यहाँबाट पनि धेरैचोटि गेमहरू खेलेँ। मलाई नुवाकोटमा कतिजनाले फुटबल खेलबाटै चिनेको। त्यो बेला एउटा अनुभव छ, माइस टोल टोलमा गोल हानेको पनि।
यो मैले पहिला पनि सुनेको थिएँ तपाईँको यो कुरा।
त्यो बेला 1 लाख रुपियाँ जितेको, 1 लाखमा 25,000 कर काट्दो रहेछ। त्यो बेला पनि कस्तो भयो भने हाम्रो स्कुलमा पढेको एउटा साथीलाई चाहिँ छिटो परेछ।
मायो चाउचाउमा
मैले एउटा कुरा जोड्न नै खोजेँ। म हिजो बेलुका तपाईँहरूले यसरी मलाई यो जीवन बोल्छ कारणमा बोलाएपछि मलाई हिजो रातभरि के कुरामा चाहिँ एकदम तनाव भनौँ न सोचमा पऱ्यो भने जिन्दगीमा धेरै भोगाइहरू छ, सत्य बोलौँ कतै न कतै मिस्टेक पो होला कि, सत्य कुरामा पनि अलिकति तिर्छ हुन्छ नि त। धेरै कुराहरू सत्य बोल्दाखेरि पनि कति बोल्न नहुने हो कि जस्तो पनि लाग्ने। सत्य नबोलौँ भन्दाखेरि फेरि आफूलाई चिनजान भएको माया गर्ने सबैलाई थाहा छ यहाँ। फेरि अहिले फेरि यही इन्टरभ्यू बाहिर भनौँ न यही कुरो बाहिर जान् यसले झुट बोल्यो भन्ला। फेरि त्यसको बिचमा बोल्दै बोल्दै जाँदा मैले बुढीसँग पनि सेयर गरेँ, बुढी यस्तो भोलि यसरी जीवन बोल्छ कार्यक्रमको टिमले मलाई यसरी चाहिँ आउनु भनेको छ, जानुपर्ने, गफ गर्नुपर्ने, सत्य बोलौँ भने यहाँ धेरै कुरो चाहिँ बोल्नै नहुने, फुक्ने होइन, नबोलौँ भने फटा होइन के गर्नु, तब चुप्ला सबै सत्य बोल्ने के हुँदैन, कसलाई थाहा छैन तपाईँको बारेमा भनेपछि यही कुरो पनि टोल टोलो माइजको गोलको कुरो पनि आयो कि त्यहाँ। अब अहिले त भन्नु पऱ्यो नि त यहाँ। मलाई त्यो बेला धेरैजनाले सोधेको थियो, एकजना मेरै क्लासमा पढ्ने साथीलाई परेछ, त्यो चाउचाउमा टोल टोलको परेछ।
चाउचाउमा कुपन पर्यो,
त्यो क्लासैभरिमा सबैभन्दा फुटबल राम्रो खेल्ने म, स्कुलैभरिमा त्यो बेला कोही टप प्लेयर हो भने बिजय गुरुङ थियो कि। त्यसले मलाई
खोजी गर्दै तपाईँ भाटा आइपुग्यो कुपन भएर।
होइन त्यो भनौँ न त्यो गोल हान्नुपछि मात्रै 1 लाख पाउने। त्यो कुद्दै आएछ मेरो गाउँको साथी, ओइ मलाई यस्तो पऱ्यो के गर्ने, ले मलाई भने मैले कि तैँले हान्न सक्दैनौ मलाई ले। अनि त्यसपछि मलाई चिट्टा पऱ्यो भनेर हामी चाहिँ अलि माइजमा टोल टोलमा गोल हाल्दा त्यो बेला लगभग लेटेस्ट खेलिरहेको अब त्यो सजिलै थियो। अनि मैले चाहिँ गोल हानेर हामी त्यो 75,000 आउनु पनि साथीभाइ बाँड्यो कि मैले गोल हानेँ म 25,000, तँलाई पऱ्यो 50,000 भनेर हामीले चाहिँ त्यो अनुभवहरू धेरै मजाको छ मेरो।
त्यो खेल चाहिँ कहाँ भयो, गोल कहाँ हानियो त?
हामी त्रिशुली स्कुलको ग्राउन्डमै जस्तो माइस कम्पनीबाट माथिबाटै आउनु हुँदो रहेछ, सबै टिमै आउनु हुँदो रहेछ। त्यो बेला नि त्यो मेरो त्यो एटिट्युड भनौँ न, त्यो अलिकति त्यो हेरेपछि त्यहाँको मान्छेले सँग नगरे भने गरे हो, तपाईँ अलिक प्रोफेसनल खेलाडी जस्तो रहेछ, बलसल हाने हेर्दाखेरि तपाईँको सुज पनि रहेछ। नभए त्यो बेला त फुटबल सुज पनि हतपत नहुने नि त होइन। अनि म ठ्याक्क त्यो माइजको टिम आइसकेपछि म फुटबल सुज लिन होस्टेलतिर कुदेँ, फुटबल सुज सट्ट लिएर आएर
बुट कस्न थालियो ग्राउन्डमा बसेर।
बुट कस्न थालेपछि त्यो टिमले भने यो अलिक खेल्ने खेलाडी जस्तो छ भनेपछि मलाई बोलाएको थियो कि मलाई अझै याद छ। उता कुन बाबु सत्य बोल्थ्यो तपाईँलाई पऱ्यो हो कि होइन? अब त्यो कमिटमेन्ट छ त्यहाँ हेर्नु, साथी र मेरो हो भन्नुपर्ने छ, हो मलाई नै पर्या हो भनेर गोल हानेर 1 लाख जितेर नुवाकोट। अब त्यो बेला टिभीमा आउने हेर्नुहोस्, टोल टोलमा माइज टोल टोलमा गोल भने टिभीमा आयो त एक महिनासम्म त बेसकन।
त्यो टिभीमा आइसकेपछिको हेर्दाखेरिको अनुभूति कस्तो थियो तपाईँको?
ए छुट्टै नि, अब हामी पनि टिभीमा आउँदो रहेछ है। हामी त टिभीकै कुरो पनि तपाईँलाई याद हुन्छ। सानो उमेरमा त्यो बेला चन्द्रकान्त भन्ने याकु भन्ने आउँथ्यो, तपाईँहरूलाई यादै होला। हामी टिभी हेर्नलाई 1 घन्टा माथि जानु पर्थ्यो, घरबाट माथि हेर्न जानु, घरमा थिएन।
घरबाट?
अनि हाम्रो घरभन्दा 1 घन्टा माथि हिँडेर गइसकेपछि त्यो टिभी हेर्ने ठाउँ थियो। त्यो टिभी हेर्ने बेला पनि भेदभाव फेरि त्यो कहिल्यै बिर्सिँदैन क्या होइन। अब चाँडै जाउँ टिभीको मुनि पर्ने यस्तो पनि पुरै टाउको दुख्ने, पछाडि जाउँ सबैभन्दा पछाडि ठेल्या ठेले गर्ने, अलिक सानो भएपछि ठेल्दा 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 टाढाबाट हेर्नुपर्ने, त्यस्तो त अनुभवहरू छ, सबै भोगाइ छ मसँग।
जसरी तपाईँ फुटबल खेल्नलाई त्यो खेल क्षेत्रमा लाग्नुभयो, त्यो बेलाको अनुभव अलिअलि सुनाउनुहोस् न।
त्यो बेला मैले अघि तपाईँलाई सुनाएँ, सानो उमेरमा फुटबल त्यो मैले त्यस्तो दुःखको परिस्थितिको बेला पनि मैले दिनमा आधी घन्टा 1 घन्टा समय मिलाएर म खेल्थेँ, खाली खुट्टा खेल्थेँ। खाली खुट्टा खेलेर राम्रो खेले देख्दाखेरि मलाई दाईहरूले एक दुईजनाले पुरानो बुट पनि दिएको मलाई अनुभव छ। त्यो खेल्दै जाँदा मैले भने नि, म सानो उमेरमा अन्डर 14मा ए डिभिजन खेल्नु भने धेरै ठुलो कुरो थियो त्यो बेला होइन। त्यो बेला त्योसम्म मैले गेममा चाहिँ म त्यतिसम्म एकदम मनैदेखि खेल्थेँ, राम्रो खेल्थेँ, सबैले मन पराउँथ्यो। त्यो बेला लोकन्थलीमा त्यो त सिनियर टिममा पनि कोही जुनियर चाहिँ एक्स्ट्रा पर्थ्यो भने विजय मात्रै पर्थ्यो। म एकजनाले चाहिँ सबैले यसलाई चाहिँ राखिहाल भन्थ्यो। मलाई त्यो एकदम ठुल्ठुलो टुर्नामेन्टमा पनि अनि ए 10 मिनट भयो भने यसलाई फुचेलाई दिए, यसलाई दिए, यसलाई चिनाउनु छ भन्थ्यो कि। त्यो बेला मैले त्यो फुटबलबाट जब म नुवाकोटमा आएपछि 1-2 वर्ष चाहिँ खेलेँ। त्यसपछि परिस्थिति अनुसार पछि म करातेतिर लागेँ। फेरि यहाँ आइसकेपछि म कराते निरन्तर खेलेँ। मैले कराते लगभग 63 सालबाट निरन्तर खेलेँ। 4 वर्ष जति लगातार खेलेपछि ब्ल्याक बेल्ट पनि भयो। अनि यहाँ करातेबाट अहिले त केन्द्रीय सदस्य पनि भएँ। त्यही करातेमा टुडानसम्म खेलियो।
त्यही जो खेलेको।
टुडानसम्म खेलेर मैले पहिला डोजो पनि चलाउँथेँ। मैले धेरैजना भाइ बहिनीहरूलाई सिकाएको पनि छु। त्यो सिकाएको भाइ बहिनीहरू कोही अमेरिका, अस्ट्रेलिया, कोही नेपालमै छ। सबैले अहिले पनि सम्झिन्छ, गुरु कहाँ हुनुहुन्छ, तपाईँले हात गोडा चलाउन सिकाएको भन्ने। गेम क्षेत्रमा त कराते र ताई भनौँ न, हामीले कराते र फुटबलमा चाहिँ मैले निरन्तर नै आजको दिनसम्म, हिजो खेलेर निरन्तर थियो भने अहिले संस्थागत तरिकाले संस्थामा बसेर मैले गरिरहेको छु।
जस्तो खेल क्षेत्रमा जोडिसकेपछि अझ अहिलेको अवस्था त भिन्न छ, त्यो बेला तपाईँ जति बेला खेल क्षेत्रमा हुनुहुन्थ्यो खेलकुद भन्ने बित्तिकै त्यहाँ सँगसँगै झैझगडा पनि जोडिएर आउँथ्यो त्यो बेलाको समय।
एकदमै एकदमै मलाई अनुभव छ, यहाँ त्रिशुलीबाट हिँडेर चौतारो खेल्न गएको।
सिन्धुपाल्चोक
हामीले चिन्छौँ नि, हामी यहाँ चोक्ता काले होइन, फुटबलमा नुवाकोटमा चिन्छ नि। त्यो दुईजना भाइलाई झोला बोकाएर यहाँ त्रिशुलीबाट चाहिँ माथि धादिङको त्यो चौतारामा फुटबल खेलेर आएर बेलुका फेरि यहीँ आइसकेको अनुभव। अनि त्यसपछि एकदम फुटबल त्यो गेम खेल्न जाँदाखेरि झगडा नहुने होइन। अहिले बरु हेप्ने प्रविधिहरू कम भएको छ। मेरो आफ्नै अनुभव छ नि, म जब यो 60-61बाट यहीँ त्रिशुलीकै कुरा गर्ने हो भने जातीय भेदभाव हुन्थ्यो, जुनियरलाई सिनियरले हेप्ने प्रविधि, त्यो प्रविधि थियो। अलिकति सानैबाट कस्तो भने मेरो घरको परिस्थिति जेसुकै होस्, मलाई मेरो पछाडि बाबा हुनुहुन्छ या ठुलो बाबा हुनुहुन्छ, मलाई त्योसँग सरकार हुँदैन थियो। म अगाडि चाहिँ म जहिले पनि मेरो एउटा बानी चाहिँ सानैबाट सिनियरलाई अत्यन्तै रेस्पेक्ट गर्ने। म कहिले पनि त्यो सिनियर चाहे लुते होस् चाहे बोले होस्, म दाईलाई दाई भन्ने, दादा दादा भनेर एकदमै रेस्पेक्ट गर्ने, सानो भाइहरूलाई एकदमै माया गर्ने। तर त्यसको बिचमा चाहिँ अलिक भेदभाव, अलिकति बलको चाहिँ घमण्ड यताउति गऱ्यो भने आजको दिनसम्म मलाई अनुभव छ, आजको दिनसम्म म डराउँदिनँ कि म यो सत्य कुरामा चाहिँ म जहाँ पनि प्रतिवाद गरिहाल्छु। मलाई यहाँ फुटबल कराते खेलेर मात्रै होइन, मेरो सँगै पढेको साथीहरूलाई सोध्नु होला, म स्कुल पढ्ने बेला त्रिशुली स्कुलमा भर्खर 9 क्लास भर्ना गर्न आएको, काठमाडौँ मैले 8सम्म पढेर 9 क्लास पढ्न आउँदाखेरि त्यहाँबाट यो कहाँको भोटेहरू आयो भने त्यहाँ कुनै समूहको साथीहरूले अनि के अरे को किन कसलाई चाहिँ अब तामाङ भन, गुरुङ भन, नाम भन, कहाँको यो समुदायको नाममा हेप्ने भनेर भर्खरै आएको केटाले पनि झनै हिर्कायो अरे।
नाम भन, होइन,
त्यो भनौँ न त्यस्तै खालको त्यस्तो अलिकति त्यो भनौँ न हेपिहाल्यो भने प्रतिवाद गर्ने बानीले गर्दाखेरि पनि साथीभाइले अत्यन्तै मन पराउँथे मलाई।
यसमा मैले जोडिहालेँ, त्यो समय अहिले समय केही समय अगाडिसम्म कतै केही भइहाल्यो भने ओहो विजय छ है त्यहाँ, विजयलाई बोला अथवा विजय दाईलाई फोन गर भन्ने त्यो खालको माहौल बनाएको थियो कि कुनै समय?
होइन, मैले अब यो जीवन बोल्छ कार्यक्रम मेरो भाइहरूले पनि हेर्ला, यहाँसम्म थियो कि त्यहाँ मेरो भाइहरू अलिकति बाबा विदेश बसेर अलिक कमाएको परिवारको भाइहरू सबै बोर्डिङ पढ्थे त्यहाँ कोलोनीतिर, त्यसो भनौँ न बोर्डिङ पढ्थे। त्यो बच्चाहरूले एउटा मलाई नै सुनाएको कुरा छ कि पुलिसदेखि भन्दा नि तपाईँदेखि डर लाग्छ दाइ भन्थ्यो। म चाहिँ के भने उनीहरू चुरोट लुकेर चुरोट खाने, लुकेर झगडा गर्ने। अनि त्यसपछि त्यो मलाई अझै याद छ, त्यहाँ पानीपुरी बेच्ने मधेसीहरूलाई हेप्ने, मैले खोजेर कुट्थेँ सबैलाई। मैले त्यो स्कुल चाहिँ नगइकन अब आमा गाउँमा बाउ विदेशमा यहाँ कोठा लिएर बोर्डिङ पढाएको छ, महिनामा 20-30 हजार खर्च गरेको छ, राम्रोसँग नपढिदिने, लुकेर चुरोट खान जाने, लुकेर झगडा गर्ने, लुकेर खोला जाने। अनि त्यसपछि तिनीहरूको पनि ग्रुप हुन्छ, त्यो कमजोर टोलीलाई हेपिहाल्ने। मैले त एउटा अभिभावकको भूमिका खेलेर कुटेर तलाएर राखेको थिएँ सबैजनालाई। उनीहरूले भन्थ्यो कि पुलिसदेखि त के डराउने, विजय दाईदेखि चाहिँ डराउनु पर्छ
भन्ने सवालको चाहिँ परिस्थिति थियो।
फेरि कस्तो भने त्यो एउटा मायालु पनि थियो है म, फेरि कस्तो भने उनीहरूलाई कतै अप्ठ्यारो परिहाल्यो भने, समस्या परिहाल्यो भने, चाहे स्कुलको कुरामा, चाहे हस्पिटलको कुरामा, चाहे बाहिर समाजमा के अप्ठ्यारो पर्दाखेरि दाईलाई बोलाउनु, म जहिले पनि भाइहरूको पक्षमा उभिने, सत्यको पक्षमा उभिएर नै बोलेपछि सबैले सम्झिन्छ। अहिले पनि त्यही हो, अहिले पनि गाउँघरमा साथी सङ्गीलाई सानो कुरादेखि ठुलो कुरोसम्म मबाट होला नहोला, सक्ला नसक्ला, ए दाइलाई भनौँ न भनेर फोन आइहाल्छ, भनेपछि अहिले पनि स्योर स्योर।
विजयलाई भनौँ है जुन अहिलेको अवस्था छ, अहिलेको अवस्थामा आइपुग्नलाई धेरैजना साथीभाइहरूको सहयोग, माया ममता तपाईँले पाउनु भएको छ, उनीहरूलाई चाहिँ कसरी सम्झिने गर्नुभएको छ?
मैले त एकदमै एकदमै आभारी म त्यसमा। धेरै दुःख पाएर आयो कि मेरो परिस्थिति दुःखै दुःखले आएछ, यसको चित्त दुख्ला भनेर हो या अथवा मेरो राम्रो भिजन भएर हो। मलाई चाहिँ साथीभाइले चाहिँ एकछिन सङ्गत गर्ने छोड्ने खालको छैन कि चिनजान भएकोदेखि लिएर अहिलेसम्म कोही पनि होस्, चाहे त्यो भाइहरू होस् चाहे साथी हो, निरन्तर माया साथ मैले पाइरहेको छु। उहाँहरूलाई त मेरो परिवार भन्छु म सधैँ। मैले साथीभाइको दर्जा भन्दा पनि मेरो साथीभाइहरूसँग हामी एउटा परिवार हो है, किन आफू परिवार सानो परिवारबाट आएको, त्यही भएर पारिवारिक माया पनि त्यही साथीभाइहरू दिएर मेरो सधैँ पनि साथीहरूसँग बसे पनि हामी एउटा परिवार हौँ भन्ने मेरो एउटा शब्द जान्छ।
त्यो एउटा चाहिँ दाइ हामी चाहिँ गाउँमा हुर्केको, गाउँमा जन्मेको भएर हो कि के हो, यो समाजसँग हुर्केको मान्छेहरूको चाहिँ साथीभाइसँगको लगाव चाहिँ अलिक बढी हुँदो रहेछ।
त्यो गाउँबाट आएको, गाउँबाट अहिले यो परिस्थितिसम्म, यो सहरसम्म जुन व्यवसायको लागि शिक्षाको लागि आएको साथीभाइ, चाहे म होस् चाहे सबै सङ्घर्षबाट आएको हुन्छ। त्यो ग्रामीण बेलमा जन्मेर एउटा न्यून वर्गमा जन्मेर पढ्नको लागि आउनु, पढ्नको लागि या जबको लागि यो जुन अब यो सदरमुकामसम्म आएको साथीभाइको जीवनमा विभिन्न खालको समस्याले झेलेर आएको हुन्छ। यो खानपिनको समस्या आफ्नो ठाउँमा होला, बसाइको समस्या होला, वातावरण त्यस्तै खालको बन्छ ग्रामीण बेलबाट। जो गाउँबाट यो ठाउँ सहरमा आएर बिजनेस गर्छ, व्यवसाय भनौँ व्यवसाय गर्छ, जब गर्छ, राजनीति गर्छ अथवा शिक्षा लिन्छ, त्यो सबैले मेरो जस्तै भोगाइहरू सबैको छ।
कसैको बढी होला कसैको थोरै होला, सबैको भोगाइ हुन्छ। त्यो डेफिनेटली अटोमेटिकली कस्तो भने छुट्टै माया मोह पाइहाल्छ,
त्यो निरन्तर समयसँगै चल्ने उक्लिने खुड्किलाहरू जसरी बिस्तारै उक्लिरहेको हुन्छ,
उक्लिरहेको हुन्छ सबैको सबै। फेरि अहिले मैले जति मेरो वेदना चोट हजुरलाई मैले सुनाएँ, त्यो चोट सबैको छ। फेरि मैले त अरू म जस्तो सँगसँगै साथी कतिपय कुरो मेरो अलिक बढी हो कि जस्तो मलाई आफूलाई अनुभव
भनेको कुरो मात्रै, तर सबै
भनिन्छ नि दुःख आफ्नो बढी सुख अर्काको बढी भनिन्छ नि।
अर्को बढी भन्छ।
हामीले आफ्नो दुःख अलिक बढी देख्छौँ अरूको भन्दा। त्यही भएर जिन्दगीमा धेरै साथीभाइ भेटेको छु होइन, धनी साथीको पनि त्यस्तै खालको पीडा, ओहो बिचरा होइन, खान पो पुगेको छ, बस्ने बास पो छ, उसको नि आफ्नै खालको पारिवारिक समस्या दुःख मैले भोगेको छु। कसैको अब सबैको आफ्नो पारिवारिक आफ्नो जीवनमा आफ्नो आफ्नो पीडा छ। त्यही भएर विशेष गरी ग्रामीण बेडबाट आएको साथी त अलिकति पृथक खालको फरक खालको समस्यामा जिलेर आउँछ। त्यो बेला माया मोह साथ पाउँछ। स्योर।
जति बेला यो तपाईँ नुवाकोट फर्किनु भएको थियो त्यो बेलामा खल्तीमा पैसा नभएर खान मन लागेको कुरा यो खान पाइनँ अथवा गर्न मन लागेको कुरा यो पाइनँ भन्ने कुनै सम्झना छ?
मैले खानेकुरो गर्नुपर्दाखेरि मलाई दिदीले होस्टेल लगेर राखिदिनु भयो। अथवा स्टोभमा पकाउने हामी, दाल भात तरकारी छुट्टै छुट्टै पकाउनु त त्यो मट्टीतेल नपुग्न सक्छ नि त।
धेरै लाग्ने भयो।
प्रेसर कुकरमा चामल हाल्यो, गिलास राख्यो, त्यो गिलासमा चाहिँ दाल, त्यो चामलको माथि आलु, एक सिटी लगाएपछि त्यहाँ चामल पनि पाक्यो, आलु पनि पाक्यो, दाल नि पाक्यो। अनि सर्लक्क त्यो निकालेर आलुलाई छुट्टै फ्राई, तरकारी फ्राई गर्ने, दाललाई पानी हालेर झोल बनाइदिने, भात पाकिहाल्ने।
तरकारीतिर
हामी त त्यस्तरी जोगाएर। अनि त्यसपछि अब खाजा खानुपर्ने हुन्छ, अब पैसा छैन, अब बाबाले दिने भन्ने कुरो न, बाबा बिमारी भएकै 25 वर्ष हुन्छ मेरो घरमा। दिदी एकजना, दिदीले त्यो बेला महिला विकास समिति के समथिङ अफिसमा 9 क्लासदेखि 900 रुपियाँबाट तलबमा जागिर खानुभएको। त्यसको माथि दिदीको नि आफ्नै क्वार्टर थियो, उहाँहरू साथीहरूसँगै विचार, पैसा भएको त आफ्नै एउटा रुम लिएर बस्न सक्थ्यो होला नि त। त्यो पैसाकै परिस्थितिले गर्दा एउटै रुममा 3जना मिलेर चाहिँ कोठा भाडा तिर्ने शर्तमा 800 रुपियाँ पनि 3जना मिलेर तिर्ने शर्तमा दिदी बसेको देखेँ। मैले दिदी भोक लाग्छ, खाजा खानुपर्ने, गेम खेल्नुपर्छ स्कुल जाँदा। अनि दिदीले दालमोट चिउरा चाहिँ यति ला त ल यो 15 दिन पुऱ्याए बाबु भनेर पुऱ्याउन आएको। त्यस्तो सोच धेरै छ त्यस्तो अनुभवहरू।
जसरी खेलकुदको क्षेत्रमा लाग्दै गर्दा अलिकति राम्रो खेल्ने भएपछि त्यहाँ सबैजनाको नजर पर्छ होइन, केटी साथीहरू पनि हुन्छ।
पर्छ।
अनि खेलाडी भनिसकेपछि फेरि त्यो बेलामा त्यो माया पिरतीका गफहरू पनि त्यहाँ सुरु हुन्छ,
हो, जब फुटबल खेल्ने बेला पनि धेरैजनाले माया पिरतीको कुरा नि हुन्छ, सँगै पढेको साथीभाइमा विजय चाहिँ राम्रो खेल्छ भनेर त्यहाँभित्रकै लेडिज साथीहरूले पनि अलिक छुट्टै खालको व्यवहार, माया, साथ दिन खोज्ने
त्यो धेरै छ मेरो क्लास।
अलिकति नजिकिन खोज्ने।
नजिकको छ मेरो त्यस्तो स्कुल लाइफमा। एक त म स्कुलमा बोल्ने, गाउने, नाच्ने, खेल्ने कुरामा तपाईँलाई म एउटा मजाको कुरो सुनाउँछु। मेरो नाम वास्तवमा विजय भन्ने नाम बसेको पनि म लोकन्थलीमा महेन्द्र माविमा स्कुलमा पढ्थेँ। त्यो बेला खेलकुद वार्षिक समारोह भन्ने हुन्थ्यो। त्यो बेला त्यहाँ स्कुलभरिको यस्तो प्यारो मान्छे भयो कि त्यो एनुअल स्पोर्ट विकमा विभिन्न खालको खेलहरू हुन्छ त्यहाँ, फुटबल, भलिबल, रनिङ, सक ऱ्यासदेखि लिएर इभन धेरैवटा इभेन्ट हुन्छ त्यहाँ। त्यो सबैमा पार्टिसिपेट हुँदाखेरि सबै कुरोमा मेडलिस्ट, कुनैमा गोल्ड मेडलिस्ट, कुनैमा सेकेन्ड, कुनैमा थर्ड। अनि त्यसपछि त्यहाँ मलाई अझै याद छ, मनिष शाह भन्ने सर साइन्स पढाउने सर हुनुहुन्थ्यो, तराईवासी। उहाँ सरले मलाई के भन्नु भने, आजको दिनबाट तिम्रो नाम विजय गुरुङ है। यत्रो स्कुलमा यत्तिको स्टुडेन्ट छ, हजारौँजनाको सङ्ख्यामा छ। म त्यो बेला 7, 6, 7 त्यस्तै पढ्थेँ। तिमी नै यहाँको बेस्ट प्लेयर भयो। त्यही भएर मेरो गाउँमा नवरनमा भनौँ न बाबुबाजेले राखिदिएको नवरनको नामहरूले अलिक फरक थियो कि, त्यो म त्यति सेयर पनि गर्दिनँ। अनि त्यो 6मा पढ्ने, 7मा पढ्ने बेला मनिष शाह सरले चाहिँ त्यो मौजमै राखिदिएको थियो। जब जो मलाई बेस्ट प्लेयर घोषणा गर्ने बेला सरले चाहिँ म एकछिन केही बोल्छु भनेपछि मनिष शाह सर अहिले उहाँले पनि यो हेर्नु होला काहीँ, उहाँले नाम राखे, म उहाँलाई जहिले सम्झिन्छु। उहाँले नै यो फलानु होइन, यो विजय हो, उहाँको नाम विजय रहनुपर्छ भनेर मेरो चाहिँ स्कुलले टिचरले दिएको नाम हो यो।
त्योभन्दा अगाडिको नाम भन्न मिल्छ?
मिल्छ कि नमिल्न त्यो अब बाबा मम्मीले राख्नु भएको। त्यो बेला अस्ति छोरीलाई सुनाइदिएछ अङ्कलले, हाँस्दै थियो, मलाई तुलबहादुर भनेर राखिदिएको रहेछ त्यो बेला। अनि म अहिले हाँस्छु कि अब कहाँको तुलबहादुर कहाँको विजय होइन। त्यो त्यस्तो अनुभव अचम्मै छ त्यहाँ।
त्यो तपाईँले नाम भनिहाल्नुभयो, तुलबहादुरबाट विजयमा स्थापित जसरी हुनुभयो, त्यसपछि पुरानो नामलाई बिर्सिएको हो?
बिर्सेँ मैले त नाम पनि मलाई विजय नै मनपर्ने भयो, किनभने विजय भन्ने सबैले चिन्ने पनि प्यारो पनि हुने। मलाई पुरानो नाम भन्दा नि नयाँ नाम, किनकि म अलिकति अलिक फरक खालको छु कि म सबै कुरो बिर्सेर नयाँपन चाहने मान्छे, नयाँ खोज्ने मान्छे। सधैँ त्यो गरिब, सधैँ त्यो गाउँ, सधैँ त्यो पीडा, त्यो हो भने मान्छे एउटा गोरु जोतेर बसिरहेको हुन्थ्यो र अहिले एउटा खलासी भएर हिँडिरहेको हुन्थ्यो। म कहिले पनि आफूले आफूलाई कमजोर नसम्झिने मान्छे, म सब चेन्ज गर्छु, म सबै अब नयाँ बनाउँछु भन्ने खालको मान्छे। त्यही भएर मैले नयाँ नाम, नयाँ विचार, नयाँ उत्साहको साथ अगाडि बढ्ने हो म त।
जीवन एउटा संघर्ष हो, बिस्तारै उक्लिँदै जाने हो।
सङ्घर्ष।
अब
अब सबैसँग मिठो बोल्ने, रमाइलो बोल्ने, अब धेरै कुराहरू छ। अनि धेरैजनाले मिल्छ त्यो, म त त्यस्तो फ्रेङ्क छु, म घरमा पनि धेरै कुरो सुनाउँछु म।
भन्न मिल्दैन।
अब मेरो श्रीमतीलाई म सुनाउँछु हरेक। पहिला पहिला के हुन्थ्यो भने विजयको चाहिँ फलानु राजकुमारी चाहिँ गर्लफ्रेन्ड रे, फलानु राजकुमारी चाहिँ फलानुको गर्लफ्रेन्ड चाहिँ बोलचाल बन्द, बोलिरह पनि बन्द। कस्तो खालको लभ हो त्यो बेला। मलाई मन पर्नेसँग म जिन्दगी बोल्दैन थियो, मलाई मन पराउनेसँग म बोल्दैन त्यो बेला। अहिले पो डेटिङ जाने रे के रे होइन। अनि पछिल्लो कालमा आएपछि चाहिँ मलाई त्यो मेरो बस मलाई अहिले जति पनि केटी साथीहरूले पनि मलाई अहिलेसम्म पनि निरन्तर रूपमा माया गर्यो, तर कसैले फाइदाको लागि माया गरेन। मेरो अहिले सँगै पढेका साथीहरू पनि एज अ विजय तिमीले भन्यौ भने तिमीसँग बिहा गर्न पनि तयार, तिम्रो एज अ फ्रेन्ड भएर बस्न पनि तयार। आजसम्मको परिस्थिति पनि त्यो हो सबैजना। मेरो अहिलेको श्रीमती म गेम खेलेर पाएको, सँगै कराते खेल्थ्यो, मेरो गाउँ वल्लो पल्लो। अनि त्यसपछि मलाई उसको बानी व्यवहार, उसको सबै कुरा राम्रो लाग्दाखेरि मैले नै प्रस्ताव राखेँ, उसले स्वीकारे आफ्नो ठाउँमा छ। ऊ बाहेक पनि त अब मलाई माया गर्ने मान्छे त हुन्छ नि त। तर अहिले पनि कसैको त हिजो स्कुल लाइफको गर्लफ्रेन्डले आज बोलचालै छ, त्यस्तो हुन्न विजयको। अहिले पनि म उसको समृद्ध चाहन्छु, राम्रो होस् है, राम्रो बिहा गर, राम्रो बालबच्चालाई पढाऊ होइन, तिमी राम्रो व्यवसाय गर, मेरो त्यो सोच हो। उनीहरूको पनि चाहना के हो भने जे बोल्छ विजयले सत्य बोल्छ। विजयले अरूसँग बिहा गर्यो भन्दा हामी उसँग टाढ चाहिँ उसँग चित्त दुखाइ छैन, उसलाई हामीले भन्दा बढी केयर गर्ने। ऊ फेरि बच्चैदेखि पारिवारिकको मायाबाट एकदमै नभएको भनौँ न, माया पारिवारिक माया भने जस्तो पाएको छैन, त्यसलाई आफ्नै खालको पीडा छ भन्ने कुरो थाहा भएर गयो। हामीले भन्दा अहिलेको श्रीमतीले चाहिँ उसलाई बढी केयर गर्छ भनेर उसले अरू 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 मेरो मलाई माया गर्ने गर्लफ्रेन्डहरू पनि एकदम सेक्रिफाइस, एकदम खुसी छ क्या। मेरो छोरी हेर्छ, मेरो छोरी मेरो बुढी देखेर उनीहरूले पनि यो फटा यो यसले हामीलाई धोको त्यस्तो हुँदैन। र मैले पनि उहाँहरूलाई के भन्छु भने अब जसले मलाई माया गरेको थियो, मैले पनि माया गरेको थियो होइन, अब उहाँहरूलाई पनि अब लाइफ राम्रो भइरहेछ, साथी हुन्छौँ हामी सधैँ, एक अर्काको चाहिँ शुभेच्छुकको रूपमा चाहिँ छ त्यस्तो। त्यही भएर मेरो चाहिँ अहिलेको श्रीमती चाहिँ गेम खेल्ने बेलै भेट भएको, गाउँ पनि सँगसँगै। म भाग्यमानी ठान्छु, ऊ एकदम मलाई साथ दिने, माया गर्ने, मेरो पीडा दुःख, मेरो यो बच्चा बेलाको यो पीडाहरू सुनाउँछु कहिलेकाहीँ, मेरो आँखाबाट आँसु झर्दैन, उसको चाहिँ झर्छ, त्यस्तो छ।
तपाईँले सिधै विवाह गर्नुभयो कि उहाँसँग अथवा
होइन? यस्तो गेम खेलिरहन्थ्यो। अब त्यो बेलाको त्यही त हेलो हाई हुन्थ्यो, उनीहरू काठमाडौँ पढ्थे, म यता पढ्थेँ। अनि त्यसपछि अलिक अगाडिबाट चिनजान हो, चिनजान चाहिँ अनि पछि मागी होइन, लभ म्यारेज चाहिँ।
जस्तो त्यो समयमा, तपाईँको समयमा भनौँ न, आजभन्दा लगभग 10 वर्ष अगाडि, 15 वर्ष अगाडि होइन, त्यो बेलामा लभ म्यारेज गर्ने भन्ने एउटा अलि ठुलै विषय हुन्थ्यो। त्यो बेलामा घर परिवारले सल्लाह गरेर मागेर बिहा गर्ने एउटा हुन्थ्यो।
अलिकति यस्तो हाम्रो कम्युनिटी र अरू कम्युनिटीमा अलिक फरक थियो। जस्तो हाम्रो कम्युनिटी चाहिँ पहिल्यैदेखि जात्रामा भेट्ने, अनि त्यसपछि तानेर लगिहाल्ने, मन परेकोसँगै जाने। त्यो हामीभन्दा अलिक अगाडिको स्टेपमा चाहिँ अब बाबाले जे भन्यो, मामाले जे भन्यो, फुपूले जे भन्यो, त्यहाँ घरको डिसिसन चल्थ्यो भनेदेखि मेरो बेलासम्म, मेरो परिस्थितिसम्म हामी हुर्किए परिस्थितिमा अलिकति चेन्ज चाहिँ भइसकेको थियो। आफूलाई मन परेकोसँग जान पाउने, आफू मन परेको ल्याउन पाउने। त्यो बेला अलिकति चाहिँ रोकथाम चाहिँ के कुरोमा हुन्थ्यो भने फलानु अलिक गरिब छ है, फलानुसँग गयो भने त दुःख पाउँछ, नजा है भन्नेहरू चाहिँ थियो। मायाको भन्दा पनि
धन सम्पत्ति खेतबारी हेरिन्थ्यो होला।
अलिकति धन सम्पत्तिमा अलिकति खेतबारी।
छैन। अब धेरै आलोचित भनौँ न, जस्तै अब अहिलेको मेरो बुढीले पनि ऊ बिचरा मलाई विजय मनपर्छ, म उसँग बिहा गर्छु भन्दै गर्दा नि ऊ त कतै सेयर गर्दै गर्दा नि उसको बाबा बिमारी छ, ऊ कमाउनु सकेको छैन, ऊ अलिक गरिब छ होइन, अन्त त्यसपछि तिमी दुःख पाउँछौ भनेर उसलाई पनि गर्नुहुन्न भन्ने पक्षहरू पनि धेरै थिए भनेर मैले नि सुनाउँछ। तर एउटा ट्रस्ट छ, उसले ट्रस्ट गर्यो, आयो।
कति सालमा बिहे गर्नुभयो?
हामीले 72 सालमा भूकम्प आए लगतै,
भूकम्प पछि अथवा अगाडि?
भूकम्प पछि, भूकम्प आइसकेपछि मजाको छ कहानी पनि।
भूकम्प पछि।
भूकम्प गइसक्यो, मेरो नै त गाउँको घर भत्क्यो पुरै। त्यसपछि यहाँ त्रिशुलीमा फ्लाइट लियौँ। मेरो बाबा र ठुलो बाबा हुनुहुन्थ्यो घरमा, अनि ठुलो बाबा यहाँ भयो, मेरो भाइहरू पनि थिए। हामी एउटा फ्लाइटमा बस्थेँ। अनि म त्यो बेला नि सामाजिक काममा अलिकति लाग्थेँ। गाउँघरमा भूकम्पको बेला विभिन्न एनजिओ आइएनजिओसँग हात जोडेर गाउँघरमा राहतहरू दिलाउने, भत्किएको स्कुलहरू पुनर्निर्माणको कुराहरू, उद्धारको कुरा मैले भूकम्पमा धेरै दुःख गरेको छु। त्यसको बिचमा म त्यहाँ ससुराली पनि पुगेँ भनौँ। पुग्दाखेरि घर सबै भत्किएको छ, पीडा छ। मैले बुढीलाई प्रस्ताव राखेँ, अब बिहा गर्नुपर्छ, यस्तो यस्तो किन होइन, समस्या समस्या छ भनेपछि त्यसपछि भयो
मिलेर गरौँ, घर बनाऊ भन्ने कुरा भयो।
मिलेर गरौँ, पुनर्निर्माण गर्नु छ, घर यता नि बनाउनु छ, उता नि बनाउनु छ, सबै ठाउँ बनाउनु छ, अब जोडेर बस्नुपर्छ भनेर त्यसपछि सल्लाह भयो। व्यवसायको कुरा गर्नुहुन्छ भने मैले धेरैवटा व्यवसाय गरिसकेँ। तपाईँको नुवाकोटमै पहिलोचोटि दोहोरी, गेस्ट हाउस, थकाली, त्यो बेला पनि ऋणधान गरेर, अब ऋणधान गरेर होटेल व्यवसाय गरेँ। यो भएर यो चोकमा चाहिँ मोमो पसल खोल्यो भने चल्छ कि भनेर त्यहाँ माथि कोलोनी चोकमा पनि मोमो पसल पनि खोलेँ। त्यो भएन, अब यो स्टेसनरीतिर लाग्नु पऱ्यो, कपी किताब चाहिँ बेच्नु पऱ्यो भने त्यहाँ स्टेसनरी पनि खोलेँ। पछि अनि त्यसपछि यो बालुवा खानेतिर लागे पनि लागेँ, यसो बालुवा खानेतिर लाग्यो भने राम्रो हुन्छ अरे भनेर त्यो नि भएन। अनि त्यसपछि पछि यतातिर अब खाना भात पसल खोल्ने भन्ने पनि लाग्यो, रेस्टुरेन्ट खोल्ने भन्ने लाग्यो। अहिले म निर्माण व्यवसायमा छु। अहिले म मेगाङको निर्माण व्यवसायको संयोजक पनि हो, जिल्ला सदस्य पनि छु। मैले एउटा निर्माण व्यवसायमा लागेँ। अहिले चाहिँ निरन्तर रूपमा वार्षिक रूपमा अलिकति हामीसँग अलिक पुँजी कम भएको हिसाबले हामीसँग आफैको ग्यारेन्टी नहुने, हामीले चाहिँ अलिक थोरै थोरै जस्तो भनिहाल्यो माया गर्ने दाईहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूसँग मिलेर वार्षिक 2-4 करोडको चाहिँ ठेक्कापट्टा काम नै गर्छु म। व्यवसाय त्यही नै हो मेरो अहिले।
अहिलेलाई त्यही ठेक्कापट्टा निर्माण व्यवसायमै संलग्न।
निर्माण व्यवसायमा छ।
त्यसका अलावा तपाईँले जति सामाजिक क्षेत्रमा जुन जुन क्षेत्रमा तपाईँ अहिले रहनु भएको छ, त्यो क्षेत्रमा तपाईँले दिइरहनु भएको सेवा र अरू व्यक्तिहरूले त्यो तपाईँ आबद्ध भएको संस्थाबाट पाइरहेको सेवा बिचको अन्तर हुन्छ नि, त्यसलाई कसरी अनुभूत गर्नुहुन्छ?
हजुर। जस मैले अहिलेसम्म जति पनि मलाई साथी सङ्गी दाईहरूको जुन ग्रुपले एउटा जिम्मेवारी दिएको छ नि, कहिले कुनै युवा क्लबको अध्यक्ष बनाइदिनु भएको छ, कहिले यो क्षेत्रको चाहिँ विद्यार्थी सङ्गठनको चाहिँ नेवी सङ्घको सभापति बनाइदिनु भएको छ। मलाई अहिले जिल्ला खेलकुदको चाहिँ मेरो अभिभावक मेरो बहादुर दाईहरू, मेरो जगत दाई, फैसिङ दाई लगायतको दाईहरूको अनि अरू साथीहरूले पनि यो यत्तिको विजयले चाहिँ गर्न सक्छ है नुवाकोटमा।
हाम्रो टिमभित्र, हाम्रो मान्छेभित्र चाहिँ विजयलाई जिम्मा लायो भने चाहिँ बेइज्जत गर्दैन, यसले राम्रै काम गर्छ भनेर जति जिम्मा लगाएको छ मलाई, मैले जसले मलाई जे जुन जुन दाजुभाइ साथीभाइले मलाई जे जे काम जिम्मा लाउनु भएको छ पदे हिसाबले सब मैले इमान्दारसँग केही न केही गरेर छोडेको छु। मैले अहिलेसम्म छ नि, अहिलेसम्म जिम्मेवारी दिएकोमा केही नगरिकन यसको पद गयो भन्ने गरी चाहिँ गएको छैन। तपाईँहरूलाई पनि देख्नु भएको छ, तपाईँहरूले पनि धेरै सहयोग गर्नुभयो। त्यो बेला अब सानो उमेरमै नुवाकोट मिनी महोत्सव भन्ने ठुलो इभेन्ट हामीले गरेको, त्यो एउटा महोत्सवले धेरै त परिवर्तन भएको छ त्यो एरियामा। त्यहाँ भेदभावको कुराहरू हुन्थ्यो, त्यहाँ विसङ्गति विकृतिको कुराहरू थियो कोलोनीमा। त्यहाँ त पूर्व मेयर सन्जु दाईले मलाई ठ्याक्कै भेटेरै भन्नुभएको छ कि विजय यहाँ आएर यो महोत्सव जस्तो एउटा गरिबमा यस्तो ठुलो कार्यक्रम गर्नाले यहाँको जग्गै डबल बढ्यो। पहिला 3 लाखमा चलेको 6 लाख भयो, 6 लाखको चाहिँ अब 12 लाख आना भयो। किनभने त्यो इभेन्ट, त्यो कार्यक्रमले चाहिँ विकास गर्ने रहेछ कि सबैभन्दा ठुलो कुरा। त्यही भएर मलाई यो 3D युवा क्लबको अध्यक्ष बनाउनु भइसकेपछि नि मैले त्यो सामाजिक संस्थामा बसेर धेरै कामहरू गरेका छौँ। मलाई नेवी सङ्घको क्षेत्रीय सभापति बनाइसकेपछि पनि यहाँको राजनीति गर्छु भन्ने साथीहरूलाई, म राजनीतिक क्षेत्रबाट चाहिँ माथि पुग्छु भन्ने साथीहरूलाई टेवा पुग्ने गरी प्रशिक्षणको कार्यक्रमहरू गरेको छौँ। म मेघाङ गाउँपालिका युवा क्लब भनेर एउटा फेरि आफ्नो गाउँघर बनाउनु पऱ्यो भनेर लागेँ, त्यहाँ पनि करोडौँको बिल्डिङ बनाएको छौँ हामीले। त्यहाँ हामीले धेरै चाहिँ अब राम्रो राम्रो ट्रेनिङहरू गराएँ। यहाँबाट चाहिँ दक्ष प्रशिक्षकहरू लिएर गएर मोटिभेसनल क्लासहरू, परियोजना प्रस्तावना, लेखन तालिम, उद्घोषण तालिमहरू गराएर अहिले मेघाङमा जति ठाउँमा पनि कार्यक्रम चलाइरहेको त्यही बेला तालिम लिएको साथीहरू छ होला, विभिन्न समुदायमा छ, विभिन्न पार्टीमा होला, विभिन्न गुटमा त्यो होला, तर त्यो कार्यक्रम चलाउने, अगाडि बढेर बोल्ने भनेको त्यो बेला विजय गुरुङले लगेको कार्यक्रमबाट उत्पन्न भएको, उत्पादन गरेको जनशक्ति नै छ त्यहाँ
अहिले जति पनि गाउँमा चलखेल गरिराखेका छन्, जति पनि अगाडि बढिराखेका छन्, त्यो सबै तपाईँकै उत्पादनहरू हो।
छ। स्योर म त्यो कुरो जस्टिफाई मैले पाउनुपर्छ, किनभने मलाई के थियो त्यो भने बल छ, आँट छ, तर बोल्न सक्दैन। अब के गर्ने भन्दा मेघाङमा पनि पढाइ लेखेको ब्याचलर पास गरेको साथीहरू धेरै छ, +2 पास गरेको भाइ बहिनीहरू धेरै छ, तर एउटा मञ्चमा गएर तपाईँको आफ्नो कुरा राख्नुहोस्, आफ्नो गाउँको समस्या भन्नुहोस् न भन्यो भने कामिहाल्छ, भन्नै नसक्ने अवस्था। अनि त्यसपछि ब्याचलर पढेको छ, गाउँपालिकामा एउटा निवेदन लेख्न जान्दैन, अनि गाउँपालिकाले एउटा प्रस्तावना लिएर आउनुहोस् न, तपाईँको प्रस्तावना हेरौँ अनि पास गरौँ भने प्रस्तावना बनाउन जान्दैन। भनेपछि मैले के सोचेँ भने मेघाङमा 6वटा चाहिँ अब वडा छ, 6 वडाको साथीहरूलाई आह्वान गरेँ। त्यो बेला 53 जना भयो, 53 जनालाई 7 दिन चाहिँ हामीले क्लोज क्याम्प राखेर उनीहरूलाई परियोजना प्रस्तावना लेख्न सिकायौँ, निवेदन लेख्न सिकायौँ, बोल्न सिकायौँ। अहिले जति पनि त अब त्यो जस्टिफाई त त्यो मेघाङ युवा क्लबलाई दिनु पऱ्यो नि त, त्यसको नेतृत्व म थिएँ। त्यही भएर गाउँमा बोल्न सक्ने, हिँड्न सक्ने, बढ्न सक्ने त त्यो कुरामा त म छँदैछु।
अलिकति मैले जोडिहालेँ, कुनै बेला विजय गुरुङ भनेपछि गुन्डागर्दीको क्षेत्रमा पनि
यस्तो हुँदो रहेछ, जस्तो परिस्थिति कसो भने अलिकति बढी पीडामा जिन्दगी गुज्रिरहेको हुन्छ, अनि त्यही साथीभाइको मायाले आफू अगाडि बढिरहेको हुन्छ, त्यही साथीभाइप्रति दुर्व्यवहार, साथीभाइकोलाई हेप्ने भएपछि आज जसरी सामान्य कुरामा पनि विजयलाई एकचोटि भनौँ न भने जस्तो हुन्छ, त्यो बेलादेखि सानैबाट कसैको झगडा पऱ्यो भने फोन गरिहाल्ने मलाई, कहाँ हो यहाँ हाम्रो झगडा पऱ्यो आइदिनु पऱ्यो भन्ने। अनि त्यसपछि के त हो साथीलाई साँच्चीकै अन्याय पऱ्यो कि अप्ठ्यारो पऱ्यो कि भनेर अहिलेसम्म कसै साथीले बोलाएको इन्कार गरेको छैन होला, यही त्यहीको परिणाम होला त्यो नाम जोडिएको। नत्र अहिलेसम्म हामीले कसैलाई चाहिँ अब पिटेर अन्याय गर्नुपर्छ, कसैलाई लुट्नुपर्छ होइन, त्यो सोच्दै त बच्चैदेखि लागेन। नभएदेखि अब हामी पारिवारिक त्यो परिस्थिति भएको मान्छे हामी पेसै त्यो बनाएर हिँड्थ्यो होला। अब बरु भाँडा माझ्न तयार भएँ होइन, अर्काको जुठो भाँडा माझ्न तयार भएँ, तर कहिले पनि त्यो गलत बाटोमा लाग्ने कहिले पनि सोच बनाएन। तर एउटै कुरो चाहिँ के भने विजयलाई सम्झेपछि आजको दिनसम्म पनि अप्ठ्यारो पऱ्यो भनेपछि कसैलाई पनि हुन्न चाहिँ भनेको छैन। म गइहाल्ने, साँच्चीकै अन्याय परेपछि जुत्दिहाल्ने, छेकिदिइहाल्ने, कसैलाई भनिदिएर हुन्छ भने भनिदिइहाल्ने, त्यो कुराले लिएर चाहिँ मलाई अलिकति त्यो नकारात्मक नामहरू जोडियो होला, त्यसलाई पेसागत रूपले जानु भएन। जस्तै यही कोलोनीको कुरा गर्नुहुन्छ, यही त्रिशुली पढाए साथी, हात्ती गाउन पढाए साथीहरूले किन विजयलाई सम्झिन्छ, किन माया गर्छ भन्दाखेरि उनीहरूले स्कुलमा बेहोरेको दुर्व्यवहार, त्यो समाजले दुर्व्यवहार गर्दै गर्दाखेरि गाउँबाट चामल यति साग यति बोकेर कोठा त्यो क्वार्टरमा बसिया हुन्छ, ट्युसन पढ्नलाई अब त्रिशुली बजार हिँडेर जानुपर्ने, बाटोमा रोकेर ए भोटे पक चुरोट किनेर लिएर आएछ भनेर पढ्न बसेको बच्चालाई थर्काएर फर्काउने, तिनीहरू भोगेको भाइहरूले सम्झिन्छ नि त मलाई, दाइ हामीलाई त ट्युसन पढ्न जाने बेला यसरी बोलाएर जातीय नाममा हामीलाई धम्कायो अनि हामीलाई यसरी थप्पड हान्यो कुरा। अनि त्यसपछि त्यो बेला त सक्दैन नि त सहन, म त सहनै सक्दैन त्यो बेला। हे एकचोटि भएको जिन्दगी जसले सक्छ त्यसले। त्यसपछि भिडिहाल्थेँ म गइहाल्थेँ, म प्रतिवाद गर्थेँ। मैले सिनियर दाईहरू हुन्थ्यो, दाई के गरे तपाईँहरू, किन हेप्या, किन हेप्या? अनि त्यसपछि कतिपय दाईले मिस्टेक भयो, भाइ हामी जुझ्नु हुन्न भने कसैले त हेपेकै हो त जुझ्ने भने जुधिहालौँ नि त। कन्डिसनहरू धेरै थियो। अनि त्यसपछि पछि के पनि भयो भने त्यसरी सहयोग गर्दै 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 गएपछि एउटा चाहिँ कसरी पनि नाम आयो भने पछि त बुढीले बुढालाई हेला गरेर पैसा खाएर भागेको नि समाइदियो भन्ने। अनि त्यसपछि बुढोलाई अझ भन्नु कसै चेलीमाथि अन्याय हुन्छ नि, बुढोले चाहिँ कुटपिट गर्छ नि, अनि विजय दाईलाई बोलाउन भन्ने। पछि त त्यो त पछि पनि समाजमा त्यो सिनियरहरू तिनीहरूले पनि बोलाउन थाल्यो कि मलाई। अनि देउरालीमा लुटेको 2 वर्ष पहिले त्यो लुटेर समाउनु पनि पर्यो भन्यो। यही कोलोनी त्रिशुलीमा लुटपाट पर्यो, आइमे केटी मान्छेहरूको यो कानै चुटाइदियो, नाकै चुटाइदियो, पुलिसलाई उजुरी दिएको छ, तर विजयसँग नि अर्को उजुरी आएको छ कि। म क्लबको अध्यक्ष थिएँ, प्रहरीले सकेन, तपाईँले हेरिदिनु पर्यो भने मैले त्यो लुटेर समातेर ल्याएँ काठमाडौँ गएर, मैले पनि पत्ता लगाउन सक्दो रहेछु नि त। अनि त्यसपछि त्यो श्रीमतीलाई हेपेर कुटेको कतिपय दाईहरू हो, अचम्म छ बिचरा त्यो दिदीलाई त्यो भाउजूलाई अन्याय गरेको देख्दाखेरि हेर्न नसकेर गएर थप्पड हानिदिँदा त्यो घर सुध्रेर राम्रो भएको छ आज।
अझ उनीहरूले के भन्छन् तपाईँलाई?
भाउजूले भेट्दा बाबु तपाईँले गर्दा मेरो घर राम्रो भयो, दाई राम्रो भएको छ भने, दाइले भेट्दा ठिक छ ठिक छ केटा त राम्रै मान्छे हो भन्छ। अब त्यतिसम्म चाहिँ
यसरी समाजमा समस्या पर्दाखेरि प्रहरीकोमा निवेदन दिने, त्यहाँबाट नभएपछि तपाईँ भाटामा आइपुग्ने, क्लबमा आइपुग्ने हुन्थ्यो भने तपाईँकै विरुद्ध चाहिँ केही उजुरीहरू पर्न गए कि गएन?
पर्यो। स्यो यस्तै जस्तै हाम्रो साथीभाइलाई समस्या पर्दाखेरि जानै पर्यो। म धेरैवटा सार्वजनिक केसमा परेको छु त्यस्तो। अब साथीले बोलायो, त्यहाँ साथीलाई हेपिरहेको हुने, साथीलाई अभद्र व्यवहार गरिरहेको हुने, अनि मैले प्रतिवाद गर्दाखेरि भोलिपल्ट मेरै नाममा उजुरी हुने, विजयले आएर चाहिँ दादागिरी गर्यो, हामी माथि आक्रमण गर्यो भन्ने कुरो। तर कहिले पनि मेरो आफ्नो पारिवारिक विषयलाई लिएर अहिलेसम्म झगडा छैन। अहिलेसम्म व्यक्तिगत न मेरो घराइसी पुरानो दुश्मनी छ, न मेरो आफ्नो दुश्मनी छ, केही छैन। आजसम्म मलाई धेरैवटा उजुरी परे, सार्वजनिक केस, झगडा, कुटपिट, ज्यान मार्ने उद्योग एक दुईवटा परे। त्यो सबै कुरो चाहिँ जब साथी साथीलाई पर्दाखेरि आफू अगाडि बढ्ने एउटा मेरो बानीले गर्दाखेरि धेरै दुःख पाएँ। दुई चारवटा एकदमै सम्झिनुपर्ने घटनाहरू त्यस्तै छ। त्यो बेला हरिबहादुर पाल भन्ने यहाँ डिएसपी साहब आउनुभएको थियो। उहाँले मलाई भनौँ न उहाँले पक्रेर पछि त पनि हामीलाई जेल हाल्नु नै भयो होइन। त्यो बेलाको कुरा गर्नु पर्दाखेरि त्यहाँ एउटा साथीलाई चाहिँ एकदम अप्ठ्यारो पर्यो, हामीलाई चाहिँ यसरी चाहिँ कुट्यो, म विदेशबाट आएको थिएँ, म यसरी खाजा खान जाँदा मलाई बाटोमा कुरेर मलाई कुट्यो भन्दाखेरि कहाँ हो भन्दाखेरि म गाउँमा छु, आइदिनु पऱ्यो, मलाई साह्रै अन्याय भयो। यार अरू साथीलाई भन्नु न, होइन म गाउँमा छु, आली लगाइरहेको छु, सत्य कुरा हो त यो। अनि त्यसपछि होइन तपाईँ नायक नहुने भएपछि मलाई साथीले लिन आयो, म गएँ। जाँदाखेरि साँच्चीकै त्यो साथीहरूले अभद्र व्यवहार गर्दो रहेछ, म पुग्दाखेरि पनि त्यही अभद्र व्यवहार भयो। अभद्र व्यवहार भन्दाखेरि उहाँले नि सकेको कुट्ने हो, हामीले सकेको नि कुट्ने हो। कुट्ने क्रममा अलिकति अब हामीले बढी कुट्यो भनौँ न, अब हामी अलिक बढी जुझ्न सक्ने भयो।
त्यो परिस्थितिमा पनि अब गुन्डागर्दी गर्यो भने पुलिसले नराम्रो कुरा गरे। हामी के कुरामा फल भयो भने हामीलाई अन्याय पर्दाखेरि हामी उजुरी दिन गएनौँ, हामी आफै भिड्नेतिर लाग्यौँ। यो कुरो चाहिँ सत्य हो। पछि धेरैवटा सार्वजनिक केस मुद्दा लाग्दै गर्दा एकचोटि लामो समय जेल पनि बस्यो, डेढ साल जति कति बसेँ। त्यो बेलाको परिस्थिति तपाईँहरूलाई पनि जगजाहेरै छ यहाँ गाउँको परिस्थिति। त्यो बेला व्यवसायको नाममा ठुलो गुन्डागर्दी हुन्थ्यो। त्यो बेला कुनै कार्यालयमा ठेक्का छ भन्ने बित्तिकै थोरैमा नि 25वटा बाइक लाइन लाएर एउटा समूह भएर काठमाडौँबाट आउँथ्यो यहाँ। हामी यहाँको लोकल, अब त्यो काठमाडौँबाट आएको त्यो समूहले यहाँको भौतिक संरचना पनि फुटालिदिने, यहाँको सिनियर दाई भन्नेलाई पनि तर्साइहाल्ने। त्यहाँ ठ्याक्क उहाँहरू आइसकेपछि उहाँहरूले भनेको मान्छेलाई चाहिँ त्यहाँ ठेक्कापट्टा दिनुपर्ने, नभए कुटाइ खाइहाल्ने। त्यो ठेक्का मिलाइदिए बापत 8-10 लाख, पचासौँ लाख, करोडौँ पैसा चाहिँ उहाँहरूले यहाँबाट चाहिँ त्यो निर्माण व्यवसायसँग त्यो बल प्रयोग गरेर चाहिँ यहाँ अलिकति गुन्डागर्दी त्यस्तै चर्केको बेला। यसको बिचमा यो काठमाडौँबाट आएको समूहहरूले अन्य अत्याचारै हुन थाल्यो यो यहाँ चाहिँ। यसको विरुद्धमा हामीले केही न केही त बोल्नै पर्छ। त्यो बेला प्रहरी मौन, यहाँको व्यवसाय मौन, त्यसको बिचमा चाहिँ के भएको थियो भने अब त्यसको विरुद्धको लाग्ने सदस्यभित्र म पनि हो। त्यसको बिचमा मेरो साथीहरू पनि हुनुहुन्छ यहाँ। त्यो बेलाको घटनामा वास्तवमा त्यो घटनामा म संलग्न होइन, किनभने त्यो बेला मलाई त्यही भएर त अदालतले मलाई बाइज्जत चाहिँ अब मलाई सफाइ पनि दिएको। वास्तवमा मैले घटाएको घटना पनि होइन, तर त्यो बेला पत्र पत्रिकादेखि लिएर समाजमा चाहिँ विजयको योजनामा योजनाकारमा यस्तो भयो भने भन्यो, वास्तवमा मेरोमा होइन। त्यो बेला मेरो त्यो साथीलाई, जो साथीले घटना घटायो त्यो साथीलाई पनि अन्याय परेको थियो, उसले त्यो प्रतिवाद गरे मात्रै हो। मेरै आँखा अगाडि चाहिँ अब त्यो काठमाडौँबाट साथीहरूले हातपात गर्ने कोसिस गरेकै हो। अनि मैले पनि त्यो बेला भने के गर्ने त, अब हामी त यहाँ आएको, हामी त उनीहरू भनौँ न हामी यहाँ आएको, बाहिरबाट आएको साथीले हातपात गर्ने। अनि त्यसो त्यो बिचमा चाहिँ त्यो मेरो साथीहरूले पनि हामीलाई अति नै गर्यो। हाम्रो व्यवसायीलाई त हेप्यो हेप्यो, हाम्रो सिनियरलाई त हेप्यो हेप्यो, न पुलिसले लड, अब हामी आफै भिड्ने, हामी आफै प्रतिकार गर्ने भनेर मेरो साथीभाइहरूले प्रतिवाद गरेको हो। त्यही कुरालाई लिएर पछि विभिन्न खालको नाटकीय अब एउटा खालको ज्ञान बनायो, विजयको योजनामा फलानुले गोलानु ढिस्कानुले भनौँ न गोली हान्यो यताउति भनेर मलाई पनि 1.5 वर्ष जेल हाल्यो। पछि अनि अदालतले सबै कुरो यता सबै कुरो सत्य तथ्य बुझिसकेपछि विजय वास्तवमा यो केसमा छैन। वास्तवमा त्यो मुद्दाको विषयमा चाहिँ विरोधी हो हामी, जुन यो
व्यवसायको क्षेत्रमा स्वतःस्फूर्त रूपमा व्यवसाय सबैले गर्न पाउनुपर्छ भन्ने माग तपाईँहरूको।
व्यवसायमाथि थर्काउने पर्छ माग।
तर त्यहाँ दादागिरी गर्ने, यहाँ चाहिँ अब असुरक्षित। तपाईँको यो निर्माण व्यवसायी सङ्घ एकचोटि यहाँ बाहिरबाट आएको त्यो समूह झुटबाट यहीँको भौतिक संरचना तोडफोड गरिदियो। यहाँ कसैको पनि दम थिएन होला कि लड्ने। विजयको समूह नै यहाँ उत्रेर विद्युत चोकमा अहिलेसम्मकै त्यस्तो ग्याङ फाइट कहिले भएको छैन होला। त्यो समूहलाई हामीले यो ठाउँबाट लखट्दै गर्दाखेरि प्रहरी र हाम्रो बिचमा पर्यो। प्रहरी निर्दोष, प्रहरीले नि घटना घट्न दिनुहुने, हामी चाहिँ हाम्रो गाउँमा आएर हाम्रो ठाउँमा आएर अन्याय भयो भनेर भिड्दै गर्दा प्रहरी र हाम्रो बिचमा ठुलो मतभेद सिर्जना भयो।
मतभेद सिर्जना
त्यो बिचमा हाम्रो भाइहरूको हात भाँच्यो, कसैको टाउको फुट्यो, अनि त्यसपछि हाम्रो साथीभाइ थुनिने काम भयो त्यहाँ। त्यसको बिच त्यस्तो त्यस्तो कारण चाहिँ हामीलाई चाहिँ अलिकति पछि चाहिँ गुन्डागर्दीमा संलग्न भनेर नाम दियो, ट्याग लगाएर हामीलाई जेल हाल्ने काम पनि भयो, हामीलाई दुःख दिने पनि काम भएको छ। तर न्यायालयले लास्टमा अन्तिममा आएर हामीलाई न्याय पनि दिएको छ। वास्तवमा भन्यो भने यो चाहिँ जिन्दगीमा जति बरु दुःख पाउने पाउने, झुक्न चाहिँ नझुक्ने भन्ने चाहिँ सोच हो अहिलेसम्म पनि।
झुक्न चाहिँ नझुक्ने।
अब पनि मेरो पारिवारिक परिस्थिति जेसुकै होस्, मेरो अवस्था जेसुकै होस्, राम्रो गर्ने, काम गर्ने, इमान्दारसँग लाग्ने, मलाई मेरो साथीभाइलाई मसँग जोडिया साथीभाइलाई अप्ठ्यारो पऱ्यो भने जोसुकैले पनि मसँग सहयोग माग्दाखेरि म उभिन्छु। यसको निमित्त मलाई जेसुकै नामाकरण गरियोस्, मलाई जे जे अप्ठ्यारो पऱ्यो भने म त्यति अप्ठ्यारो मान्नु त्यो कुरोलाई।
कति समय पर्नुभयो जेल?
चरण चरण त धेरैचोटि पऱ्यो। एकचोटि त एउटा दिदीले फोन गर्यो, लौ न बाबु, बुढोले दिनकै रक्सी खाएर आएर कुट्छ भन्यो। किन त भने त्यसै कुट्छ मलाई, ड्याङ के ड्याङ कुट्छ भने म आउँछु भने। म तिन चार, म एक्लै जानु नै भएन त्यहाँ, तिन चारजना गएको नभन्दै एकदम त्यो दिदीमाथि शोषण अभद्र व्यवहार गर्छ। त्यो दाइलाई सम्झाइदिएँ। सम्झाउँदै गर्दाखेरि विजयले गुन्डागर्दी गऱ्यो भने थुनी त्यो बेला नि सार्वजनिक केसहरू लगायो। यस्तो यस्तो परिस्थिति चरण चरणमा धेरैचोटि गरेर सबै जोड्दाखेरि 2 साल जति चाहिँ जेल
यो जिन्दगीमा अहिलेसम्म सबै जोड्दा
अहिलेसम्मको अवस्थामा त्यो भित्रको अवस्था चाहिँ के हुँदो रहेछ दाइ?
थियो।
कारागारभित्र बस्दाखेरि
त्यहाँ कारागारको परिस्थिति कस्तो रहेछ भने जस्तो यो यहाँ जस्तो एउटा खालको संरचना भने जस्तै त्यहाँ पनि एउटा आन्तरिक प्रशासन भन्ने संरचना
हुन्छ, त्यहाँ एउटा मूल नायक चौकीदारको मातहतमा चलाउने, त्यहाँ विभिन्न नीति नियम कानुनहरू बनाएको हुन्छ, चल्ने सिस्टमहरू हुन्छ, त्यसलाई फलोअप गर्नु पऱ्यो, त्यो हिसाबले बस्नुपर्ने हुन्छ।
कतिको गाह्रो हुन्छ दाइ भित्र बस्दा
एउटा खास गाह्रो हुन्न, किनभने सबैको पीडा सुन्दा सुन्दै म त त्यहाँ बसेँ, 13-14 महिना बसेँ त्यहाँ कन्टिन्यू बस्दाखेरि म 13-14 महिना, 13-14 महिना नै म बितेको थाहा भएन। मलाई 2-4 दिन चाहिँ मलाई होमसिक हुन्छ नि, एकदम पीडा भयो, ओहो के हो के भने, किनकि हामी आफ्नो पीडा पनि सुनाउन सक्ने, अरूको पनि पीडा बुझ्न सक्ने भएपछि त्यति गाह्रो हुन्न रहेछ। म त त्यहाँ जतिजना अहिले त्रिशुली कारागारमा बसेको विजय गुरुङसँग बसेकोले अहिलेसम्म विजय गुरुङलाई बिर्सिएको छैन होला, किनकि हामी मिठो बोल्ने, राम्रो व्यवहार गर्ने, अनि त्यो अलिक परिवर्तन गर्ने। त्यहाँ म जाँदाखेरि के रहेछ भने त्यहाँ पनि अलिक शोषण, त सरकारले 700 ग्राम चामल दिया हुन्छ, केही पैसा पनि दिया हुन्छ। अनि त्यसपछि त्यहाँ पनि कसो भने त्यो मूल नायक चौकीदार जो दादागिरी हुने कि त्यहाँ। अनि त्यसपछि त्यहाँ म गइसकेपछि त्यो बेला यहाँको हाम्रो सिनियर दाई, नुवाकोटको सिनियर दाईहरू पनि हुनुहुन्थ्यो, यहाँ राजनीतिमा जोडिया दाईहरू पनि हुनुहुन्थ्यो। म जाने बित्तिकै दाईहरू पनि खुसी भयो, केही हुँदैन बाबु नआत्ते, तिमी जस्तै केटाहरू दुई चारजना जेल आउनुपर्छ जानुपर्छ अनि सिक्छ भन्थे। अनि मलाई त्यो दाईहरूले पनि मोटिभेट गर्यो। त्यहाँ मूल नायक चौकीदार मूल नायकीहरू चाहिँ अलिकति अलिक शोषक, अलिकति त्यसै त पीडामा बसिया हुन्छ मान्छेले, त्यो भित्र पनि शोषण गर्ने खालको, त्यसलाई चेन्ज गर्नु पऱ्यो विजय भन्यो मलाई। र मलाई भोलि के हुन्छ म कहिले नसोध्ने मान्छे, यिनीहरूले अति नै गर्दो रहेछ त, उहाँहरूले त अति नै अत्याचार भयो त यो त भनेर त्यहाँ मूल नायकी र चौकीदारलाई हामीले त्यहाँबाट चाहिँ निकालिदियौँ,
जिल्ला कारागारबाट?
निकालेर बाहिर निकालिदियौँ। अनि पछि चाहिँ आन्तरिक प्रशासन हाम्रै मातहतमा हामीले सबैलाई बनायौँ। बनाएर एउटा स्वतन्त्रपूर्वक त्यो भित्रको स्वतन्त्रता, त्यो अरू सबै स्वतन्त्र होइन, राज्यले दिएको अधिकार, राज्यले हामीलाई एक खालको मापदण्ड बनाएर सजाइदिएको छ, त्यसलाई भोग्ने, त्यो बिचमा पनि हामीलाई के अधिकारहरू दिन्छ, बस्न पाउने, खान पाउने, त्यो सबै स्वतन्त्रपूर्ण हिसाबले राम्रो एउटा आन्तरिक प्रशासन चलाएको। अनि त्यसपछि त्यो बेला भन्थ्यो सबैजनाले, भर्खरको केटा भयो भने विजय जस्तो आँटिलो दम भएको केटा भयो भने त हामीलाई पनि सहज हुँदो रहेछ भने मलाई अहिले पनि सम्झिन्छ बिचरा, जेलबाट निस्किने बित्तिकै फोन गर्छ, कहाँ हो
भन्छ, सम्झिन्छ।
जस्तो ठुलो घेरामा बसिरहेको मान्छे, धेरै नागरिकहरूको बिचमा बसिरहेको मान्छे जेल जीवन बिताइरहँदा र त्यहाँ सीमित घेरा 100, 150, 200 जनाबाट चाहिँ त्यो बेलामा त्यहाँबाट निस्किँदै गर्दाखेरि उनीहरूको तपाईँप्रति देखाएको सहानुभूति, त्यो बेलालाई कसरी सम्झिनुहुन्छ निस्किँदै गर्दा तपाईँ त्यहाँबाट?
दुई चारजना साथीहरू त आँखै आँसु झार्यो। मलाई पनि एकदमै के सँगै बस्यो, सँगै खायो बिचरा। म त गएँ, अझ ऊ निस्किनु त अझ 15 वर्ष बाँकी छ। किन सँगै बसिसकेपछि बिचरा होला विभिन्न समस्या विभिन्न गल्तीले आयो होला होइन, कोही चाहिँ अब अप्ठ्यारो परेर आयो होला, के होला, कोही चाहिँ सहन नसकेर घटना घटेकोहरू पनि रहेछ, हामी जस्तै भनौँ न सहन नसक्ने भिडिहाल्ने खालको नि। त्यस्तो परिस्थितिमा धेरै गाह्रो भयो। मलाई चाहिँ भित्र बस्ने बेला चाहिँ एउटा कस्तो जहिले पनि क्या म के कुरामा चाहिँ मलाई चाहिँ अलिकति सपोर्ट लाग्ने भने अहिलेसम्म त्यो त्रिशुली कारागारमा भेटघाटको लागि मलाई जति भेटघाट आउने मान्छे कमै थियो होला। मलाई याद छ, ठिक छ उमेर समूहको उमेर पुगेको मेरो साथीभाइ त आउने कुरो भयो भन्दै भयो, त्यो मेरो टोलको मेरो माथि कोलोनीको भाइहरू, अहिले मेरो भान्जाहरू, मेरो सानो सानो बच्चाहरू, त्यो बेला मलाई लाग्छ 8-9 वर्ष, 8-9 वर्ष, 10 वर्ष, 12 वर्ष बढीमा।
हामी जेलबाट निस्किने ती भाइहरूको कुरा गर्दै थियौँ।
त्यही त, म जब त्यो छोटो समय बसेँ, म त फर्किने जुन घर फर्किने बेला त्यो भित्रको साथीहरूसँगको एउटा आत्मीय सम्बन्ध बनिसकेको थियो। त्यो बेला छुट्ने बेला पनि धेरै गाह्रो भएको थियो। त्यो बेला मलाई सम्झिने याद चाहिँ कस्तो भने मेरो आफ्नो उमेरसम्मको साथी त मलाई दुःख परेकोले भेट्ने कुरो चाहिँ पत्तै भयो। त्यो बेला मेरो त्यो टोलमा टोलवासीलाई पनि विजय दाई चाहिँ गलत होइन भनेर त होला, त्यो सानो सानो भाइ बहिनीहरू 50 जना जति लाइन लाएर स्कुल भनौँ न, स्कुल छुट्टी भएको शनिबारको दिन आएछ, त्यहाँ चाहिँ अब जेलरले दङ पऱ्यो, के हो यस्तो मेरो टोलको बच्चाहरू। त्यो टोलवासीलाई चाहिँ के भने विजय गलत छैन, ऊ जेल पऱ्यो आफ्नो ठाउँमा छ, परिबन्धमा पऱ्यो आफ्नो ठाउँमा छ, ऊ कहिले पनि गलत होइन भन्ने सम्मको परिस्थिति चाहिँ त्यो बेला पनि थियो।
भनेको भाइहरूले गर्ने माया,
माया छुट्टै। अहिले तिनीहरू ठुलो भएको छ, भन्छ अङ्कल मामा दादा हजुर जेल परेर हामी यत्रो थिएँ, 8 वर्षको थिएँ, हामी आएको थियौँ नि भन्छ। ए सम्झिन्छु भन्छ।
खुसी लाग्छ त्यो क्षणहरू भाइहरूलाई सम्झिँदा।
त्यो बेला त्यही त हो मेरो शक्ति भनौँ न, मेरो आँट भनौँ न। अहिले भनौँ न मलाई जुन क्षेत्र जिम्मा लगाइन्छ आफ्नो साथीभाइले, हाम्रो सिनियरहरूले, त्यसलाई अलिकति एक्स्ट्रा गर्न खोज्छु, अलिक राम्रो गर्नु खोज्नुको आँट नै भाइहरू सबैले साथ दिन्छ, माया गर्छ। उनीहरूले आशा राखेको हुन्छ विजित दाई बन्यो केही न केही परिवर्तन हुन्छ भनेर। त्यही भएर यो खेलकुद क्षेत्रमा पनि अब जानुपर्छ हामी। अलिकति म अध्यक्ष भएर आइसकेपछि पनि तपाईँहरूले छोटो समयमा अहिलेको राष्ट्रिय महिला फुटबल टिमले, महिलाहरूको टिमले गरेको सम्मानजनक हामीले एउटा राम्रो प्रतियोगितामा ब्याडमिन्टनको अहिले नुवाकोटमा राम्रो लहर आयो भने राष्ट्रिय लेभलको ब्याडमिन्टन गरायौँ। अनि त्यसपछि हाम्रो यो समाजमा चाहिँ एउटा एकदमै बाबा मम्मी विदेशमा बच्चाहरू चाहिँ अलिकति लगानी गरिरहेछ तर त्यसको प्रतिफल नआइरहेको अवस्था एउटा। र अर्को कुरो के हो भने यो पढेर लोकसेवा लड्ने एउटा समूह हुन्छ भने पढेर खेलेर पनि त ठुलो मान्छे हुने समूह छ नि। त्यही भएर हामीले चाहिँ के गर्यौँ भने नुवाकोटमा त्यो अझै पनि यो समाजलाई बुझाउन सकिरहेको छैन। हामीले करिब करिब 25-30 लाख रुपियाँ लगानी गरेर यहाँ नुवाकोट स्पोर्ट्स एकाडेमी भनेर हामीले अब यो खेलकुद क्षेत्रलाई पनि व्यावसायिक क्षेत्र बनाउने, हामी यहाँ राम्रो राम्रो मान्छेहरूको एउटा टिम बनाएर हामीले एउटा तयारी गरेका छौँ, तर अझै पनि बुझाउन सकेका छैन। त्यही भएर यो नुवाकोटमा चाहिँ स्पोर्ट्स एकाडेमी मार्फत चाहिँ यो समाजलाई अलिकति चेन्ज गर्ने, खेल क्षेत्रबाट पनि अलिकति यो नुवाकोटलाई, यो ठाउँलाई चाहिँ राष्ट्रव्यापी रूपमा चिनाउने भन्ने हिसाबले हामीले त्यो स्पोर्ट्सलाई पनि एउटा व्यावसायिक तरिकाले अगाडि बढाउने सुरु गरेको छौँ हामीले।
अब यो धेरै क्षेत्रमा जोडिनु भएको छ, यो क्षेत्रमा जोडिँदा जोडिँदै परिवारलाई समय कति दिनुहुन्छ?
त्यो कुरामा त एकदम गाह्रो छ। त्यही भएर कहिले कहिले छोरी रिसाउँछ, बुढी रिसाउँछ टाइममा नभएपछि। अब कहिले बिहान काम हुन्छ, कहिले बेलुका काम हुन्छ, बेलुका कहिले अबेरैसम्म हुन्छ, कहिले बिहान चाँडै हुन्छ। त्यो विषयमा चाहिँ परिवारलाई चाहिँ अलिक बुझाउनलाई उनीहरूले भने जस्ताहरूले चाहिँ हामीले टाइम दिन पाइरहेको छैन, म्यानेज गरिरहेको छु, मिलाएर सकिसक्यो।
छोरी कति वर्षको भयो?
8 पुरा भएर 9 लाग्यो।
छोरीको गुनासो के हुन्छ बाबासँग?
उसलाई समय दिएन, टाइम दिएन, उसको कुरा अरू केही छैन। उसको अरू बेला त के, अब छुट्टीको बेला चाहिँ उसको पनि चाहना के हो भने बाबा मलाई कतै घुमाउन लिएर जान्छु। जस्तै हिजो शनिबार, अब हिजो दिउँसभरि आफू यता कार्यक्रमतिर व्यस्त भएँ, छोरी बेलुका गएपछि शनिबारको दिन पनि तपाईँले टाइम दिन्न, कहिले दिनुहुन्छ बाबा भन्नुहुन्छ। अनि बाबाको यस्तै काम छ छोरी भने, अरूको बाबाले त लगाएको थियो, फोटो देखाइदियो भन्छ। त्यो बेला चाहिँ आफूलाई अलिकति नमजा फिल हुन्छ।
यो सबै एउटा व्यक्तिलाई एउटा छोराछोरी बच्चाको असल पिता बन्न, श्रीमतीका लागि असल पति बन्न, आमा बुवाका लागि एउटा असल छोरा बन्न अनि समाजको लागि एउटा असल व्यक्ति बन्न, यो सबै मिलाउन कतिको सङ्घर्ष गर्नुपर्ने रहेछ?
यसमा सङ्घर्ष त छँदैछ, यसमा दुःख, यसमा मेहनत, लगनशील त छँदैछ, तर यो सबैको प्यारो बन्नको लागि एउटा आफू इमान्दार, एउटा स्वावलम्बी नागरिक भइदियो भने त्यो अटोमेटिकली मिल्दै जान्छ जस्तो लाग्छ। जस्तो अहिले म राम्रो कामको लागि मात्रै लाग्छु, राम्रो काममा मात्रै व्यस्त हुँदै गर्दाखेरि म यो सबै क्षेत्रको असल व्यक्ति नै हुन्छु कि भनेको जस्तो नभए पनि असलै छु। जस्तै म बिजी छु, काममा छु, सामाजिक काममा छु, कहिले व्यावसायिक काममा छु भनेर आफ्नो काममा निरन्तर लागिराख्दाखेरि समय नदिँदाखेरि पनि सबैजनाले बुझ्नुहुन्छ कि काममा हुनुहुन्छ, त्यो अटोमेटिकली अलि हामी चाहिँ सफल व्यक्ति नै हुन्छ कि जस्तो लाग्छ मलाई।
तपाईँले आफ्नो घरमा चाहिँ धेरै सम्झिरहने विषय के हुन्छ? घर परिवार भेट हुँदाखेरि, गफ गर्दाखेरि?
आजको परिस्थितिमा त भाइ नै हो। भाइले घरबाट निस्किने बेला मैले बजारमा सपिङ गराएँ, भाइ जाने भनेपछि राम्रोसँग जाऊ भनेर। त्यो बेला उसले जहिले पनि हाम्रो परिवार सधैँ अभावको अभाव, अब भोलि दाइ तपाईँ के हुनु छ, म के हुनु छ, कि जिउँदो भए पनि पैसा लिएर आउँछु कि मरे पनि पैसा पठाउँछु भन्ने खालको शब्दहरू युज गरेर ऊ घर छोडेको आज 2 वर्ष भयो। यसपालि हामीले दसैँ पनि मनाएको छैन, तिहार पनि मनाएको। अहिले घरमा रमाइलो भन्ने नै हुँदैन। अब कतै पारिवारिक जमघट भेट हुने बित्तिकै रुवाबासी हुने त्यो परिस्थिति छ। भनिहालेँ जिन्दगीमा आज जन्मेको 37-38 वर्ष भयो, केही न केही पीडामा चाहिँ सधैँ भइरहेको। केही समय अगाडि चाहिँ भाइ पनि यहाँ राम्रै थियो, हामी सबैजना लगभग लगभग बाबा बितिसके पनि अब परिवारलाई अलिकति राम्रो वातावरणमा राम्रो बनाएर लाने सोच हुँदा फेरि अर्को थप भाइको कारण चाहिँ परिवारमा जमघट भेट हुनेभन्दा नहुनेतिर लागिरहेको छु म चाहिँ। किनभने अब आमा, दिदी, यसो भाइ, बुहारी सबैजना जम्मा हुने बित्तिकै अलिक दुःख पीडा भइहाल्छ। त्यही भएर यसपालि दसैँ तिहार केही मनाएन मैले त।
भाइलाई अब जुन त्यो शब्दहरू बोलेर भाइ गएको थियो, 2 वर्षसम्म सम्पर्कविहीन भइराखेको अवस्था छ। त्यो शब्द अनि घरमा भाइ नहुँदाखेरि घर परिवारमा तपाईँ त अब आफूले त चित्त बुझाउने ठाउँ छँदैछ, आफूले बुझाउनै परिहाल्यो। घर परिवारलाई, बुहारीलाई, छोरालाई अनि आमालाई कसरी भन्नुहुन्छ?
मैले अस्ति नै चाहिँ अलिकति बढी नै त्यो घरमा रुवाबासी चलेको थियो, सबैलाई अलिकति भने भाइ चोर्न गयो र लुट्न गयो र एउटा सिपाही हो, लड्दै गर्दा मर्ला आफ्नो ठाउँमा छ, तर इज्जतले मर्छ, दमदारले लडेर मर्छ। कतिका छोराछोरी चोर भएर जेलमा सडिरहेको छ, फटा भएर समाज छोडेर हिँड्नु परेको छ। मेरो भाइ त एउटा सिपाही बन्न गएको, एउटा आर्मीको सिपाही हो। अब लड्छ, लड्ने क्रममा मृत्यु होला या जितेर आउला, त्यो एउटा चाहिँ सेनाको त त्यो सेनाको सिपाहीको त एउटा त्यही नै हो नि, कि मृत्यु कि जित हो। त्यही भएर हामीले चित्त बुझाउनुपर्छ। मर्ने सबैजना मर्ने हो, म पनि मर्ने हो, तपाईँ पनि मर्ने, हामी सबै मर्ने हो, तर को इज्जतले मर्छ भन्ने कुरा हो। मेरो भाइ होला हाम्रो देशको युद्ध होइन, तर एउटा विश्वको बिचमा मानवहरूकै बिचमा त हो नि लडाइँ, त्यसको बिचमा एउटा मुद्दाको पक्ष लाएर भाइ लड्यो होला, तर एउटा सिपाही भएर लडेको छ, एउटा दमदार दम भएको छोराले लड्ने हो। त्यही भएर म मेरो भाइप्रति उच्च सम्मान छ मेरो। अब त्यसको माथि भाइ बितेको भनेको पनि छैन नि त, ऊ अपहरणमा पर्या हुनसक्छ, जेलमा थुनेको हुनसक्छ। त्यही भएर यो कुरालाई ठुलो मूर्त ठुलो रूप लिने होइन। त्यही भएर म अलि अहिले कस्तो छ भने रसिया नै जानुपर्ने अवस्था पनि भइरहेछ। त्यही भएर म केही समयपछि रसिया जाने पनि प्रोग्राम छ। त्यहाँ गइसकेपछि म त्यहाँ अदालतमा गएर उजुरी दिन्छु, मेरो भाइ खोइ, एउटा ठोस निर्णय चाहियो भनेर। त्यही भएर म त्योतिर पनि लागिरहेको त्यो पहलमा छु म।
हामी लामो समय कुराकानी गऱ्यौँ, तपाईँलाई केही यो चाहिँ मलाई भन्न मन लागेको थियो भन्ने कुरा केही छ?
सबभन्दा ठुलो कुरो त जुन यो तपाईँहरूले जुन मेरो जीवनको कुरा यो कति आनन्द फिल भयो आज। म मेरो कति मनमा गाडेर बसेको कुराहरू, बिर्सिसकेको दुःख पीडा पनि आज भन्न पाएपछि त्यो बोझ एकदम हल्का भएको फिल भयो। जिन्दगीमा धेरै कुराहरू छ, सुनाउन मन लाग्ने कुराहरू पनि छ, तिता मिठा कुराहरू पनि छ। अब आगामी दिनमा चाहिँ अब आजसम्मको जिन्दगीमा जे जे सङ्घर्ष गरेँ आफ्नो ठाउँमा चाहिँ यो दुःखलाई बिर्सेला अब नयाँ जोस जागरको साथ यो नुवाकोटमा खेलकुदको क्षेत्रबाट केही परिवर्तन गरौँ भनेर मैले हेतु लिएको छु र म निरन्तर लागिरहेको छु। नुवाकोटवासी आमा बुवा दाजुभाइ दिदीबहिनी सबैले मलाई यो कुरामा साथ दिउन् भन्ने मेरो कुरा हो। र अर्को कुरा, जुन म मेघाङमा जन्मेको, मेघाङ गाउँपालिकामा धेरै कृषकहरू को विषयमा हामीले सोच्नुपर्नेछ। मेघाङ अलिकति सदरमुकामबाट छेउमा रहेको पालिका भए पनि अलिकति विकट छ। अर्को त्यहाँको नागरिकलाई सचेत बनाउनु छ, त्यहाँको सडक निर्माणदेखि लिएर विभिन्न भौतिक संरचना निर्माण, अनि त्यसपछि त्यहाँ धेरै अब्बल व्यक्तिहरू जन्मिए पनि त्यसलाई चाहिँ सही ठाउँसम्म सही मार्गदर्शन दिन नसकेर तल परिरहेको अवस्थाहरू छ। त्यही भएर मेरो आगामी जीवनमा चाहिँ पूर्ण रूपमा म सामाजिक काममै लाग्ने, अनि त्यसपछि सके म चाहिँ मेरो प्लानिङ चाहिँ म नेपालमै बसेर केही गर्ने भन्ने सोच हो। नेपालबाट पलायन नहोस्, म मात्र होइन, म जस्तो साथीहरू नेपालबाट नेपाल छोड्नुपर्ने बाध्यता परिस्थिति सिर्जना कसैलाई पनि नहोस्, यहीँ काम गरेर व्यवसाय गरेर खान सक्ने वातावरण यहाँ बनोस्। र जति पनि अब हामी यहाँ नेपालमै बसेर व्यवसाय पनि गर्छौँ, सामाजिक पनि काम पनि गर्छौँ भन्ने साथीहरूलाई चाहिँ काहीँ न कुनै क्षेत्रबाट सबैले सहयोगको अपेक्षा राखेका हुन्छ, सबैले सहयोग गरिदिन पनि मैले अनुरोध गर्छु। इत्यादि कुरै हो मेरो।
जुन तपाईँले इच्छा चाहना बोक्नु भएको छ त्यो चाहनाहरू बिस्तारै सफलताको शिखरमा पुग्दै जाओस्। हाम्रो तर्फबाट पनि तपाईँलाई शुभकामना छ। कार्यक्रममा आइदिनु भयो, यहाँलाई धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद। जुन मेरो पीडा, मेरो जीवनको सङ्घर्ष कतिलाई थाहा थिएन, मैले त्यो सुनाउन पाएँ, म अति आनन्द फिल भएको छु। र यो सामाजिक काममा यो नुवाकोटमा जुन यो तपाईँहरूले गर्नुभएको कामप्रति एकदमै मनैदेखि धन्यवाद, आभारी छौँ। र जति पनि मैले नुवाकोटमा खेलकुदको क्षेत्रमा, सामाजिक क्षेत्रमा जुन परिवर्तनको लागि म लागिरहेको छु, यो म मात्र, म एकजनाले गरेर म त सम्भव छैन, तपाईँहरूको टिमले सदैव मलाई साथ दिउन् भन्ने मेरो इच्छा छ, मलाई चाहना छ, अपेक्षा छ मलाई भन्दै यहाँप्रति हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई। हामी जीवन बोल्दछ कार्यक्रममा छौँ। यहाँ कथा होइन, जीवनका सङ्घर्षहरू बोल्छन्, जीवन आफै बोल्दछ। जीवनको सङ्घर्ष, आरोह अवरोहहरू बिस्तारै यसरी हामी प्रस्तुत गर्दै जानेछौँ। आजलाई कार्यक्रम यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।